नाइसलाई नदिने कारण चाहिँ के हो भन्दा नाइस मान्छेले फ्रीमा दिन्छ क्या सब चिज। मलाई कोही पाएर हिँड्छ, लास्टमा मै पायो, अनि त्यसपछि मैसँग चप्किरहेको छ भन्ने सेन्स हुन्छ हेर्नु। अब आउनु थेरापिस्टलाई पैसा तिर्नु, हामीले पनि कमाउनु पऱ्यो, के गर्ने हो त?
टक्सिक ट्रेट्सहरू चाहिँ कसरी एनालाइज गर्दा होला?
You C someone जसको टक्सिक ट्रेटै छैन, भागिहाल्नु। यदि तपाईँले कोही मान्छे पर्फेक्ट देख्नु भएको छ भने ऊ चाहिँ एउटा फर्म अफ नार्सिसिस्ट हुनसक्छ। गेम त सबैले खेल्छ, कसैले थाहा पाएर खेल्छ, कसैले थाहा नपाई खेल्ने हो। ओभर पोसेसिभ भयो, वाइ भन्दा because I love you. There are lots of people, everyone is replaceable. Simple टर्ममा भन्दाखेरि त्यो पुरानो हामीलाई हिन्दी फिल्महरूले बनाएको जुन नेरेटिभ छ नि, यो चाहिँ संसारमा एकचोटि हुन्छ, दोस्रोचोटि हुँदैन, फर्स्ट लभ, ट्रु लभ, यी सब हावा बकवासहरू हुन् हेर्नु। जब उसँग चिन्नु नै भएको छैन, भेटै भएको छैन, राम्रोसँग गफै गर्नु भएको छैन, how can you say he or she is perfect? तपाईँलाई कसैले आएर डिरेक्टली मलाई तिमी एकदमै मनपर्छ भने के मनपर्छ, तैँले मलाई यस्तो गरिदिएछस् र मैले यस्तो गर्न पुगेँ। हामी सब भिक्टिम कार्डहरूको मास्टर डिग्री लिइसकेका छौँ।
चिटिङको टेन्डेन्सी चाहिँ कसरी बढ्छ? Like what makes a person cheat?
अब इभोल्युसनरी पर्सपेक्टिभबाट चाहिँ ह्युमन बिङ चाहिँ उनै छैन, ट्रेन्डै छैन क्या सिङ्गल रिलेसनसिपमा त्यो स्टिच भएर बस्नको लागि। अब हाम्रो नेपालको कन्टेक्समा धेरै जसो के हुन्छ भन्दा यसको लागि मात्र बसायो तपाईँसँग, म यो नजन्मेमा बस्ने थिइनँ, त्यो बच्चाले कसरी पर्सिभ गर्ने भयो त्यो कुरा भन्नु त? ए म नभइदिए भए त मेरो बाबुआमाले सुख पाउँदो रहेछ त, म जन्मेर दुःख पाएर रहेछ त। ऊभन्दा बेटर भन्नुको अर्थ नै तपाईँ वान साइडेडमा हुनुहुन्छ। त्यो अलिकति 2-4 महिना उसले यस भनिदियो भने तपाईँलाई उसको नि औकात थाहा भइहाल्छ हेर्नु। यहाँ कोही पनि मान्छे स्पेसल छैन, तर 100% पर्फेक्ट हुन्थ्यो भन्ने त अब एजम्सन हो क्या।
Quality podcast we provide you takes a lot of time, energy and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. Thank you sir so much for coming to the show. होइन, मलाई चाहिँ यो पडकास्ट कहाँबाट सुरु गर्नु मन छ भन्दाखेरि कतिजनालाई कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्ट होइन, साइकेट्रिस्ट अनि काउन्सिल गर्नेमा होइन। सो त्यसमा चाहिँ अलिकति त्यसको डिफ्रेन्सेसहरूबाट सुरु गर्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्छ मलाई।
अब यस्तो छ, यो साइकोलोजिस्ट कसलाई भन्ने भन्ने चिज चाहिँ तपाईँको कन्ट्री देश हेरेर छ कि कुनै देशको एउटा मापदण्ड छ, कुनै देशको अर्कै मापदण्ड हुन्छ होइन। अब जेनरल हामीले मान्ने भनेको के हो त भन्दा मास्टर्स गरिसकेको मान्छेले चाहिँ साइकोलोजिस्ट भनेर भन्छ होइन। जेनरल्ली काउन्सिलर भनेको चाहिँ यो सिटिभिटीको 6 महिना तालिम अथवा सर्टेन केही कोर्सेसहरू गरेको छ होइन, उनीहरूलाई चाहिँ काउन्सिलर भनेर पनि भन्छ। अब क्लिनिकल साइकोलोजीको नेपालमा मास्टर्स छैन। त्यो क्लिनिकल साइकोलोजी पढ्नको लागि मास्टर्स सकेर अनि यो हाम्रो टियुटिएचमा यो टिचिङ हस्पिटलमा 2 वर्षको प्रोग्राम गर्नुपर्छ होइन। अब जेनरली हामीलाई चाहिँ अब त्यो दुईवटा फिल्ड छ काउन्सिलिङ, यो साइकोलोजीमा पनि मेजर साइकोलोजीमा भनौँ न, एउटा चाहिँ काउन्सिलिङ साइकोलोजी भन्छ, एउटा चाहिँ जेनरल साइकोलोजी छ पढाइ मास्टर्समा हुने, त्यो दुईवटा भन्दा चाहिँ छैन। अब फरक साइकियाट्रिस्ट भने चाहिँ फेरि एमबिबिएसबाट आउने हो, एमबिबिएस गरेर एमडी गरेर साइकियाट्रिस्ट हुने भयो। अब हामी चाहिँ अब यहाँ कस्तो छ भन्दा काउन्सिलर भन्न खास साइकोलोजिस्टलाई अर्को पनि टर्म छ क्या, साइकोथेरापिस्ट भन्ने टर्म छ होइन।
हजुर।
साइकोथेरापिस्ट भनेको चाहिँ फेरि मास्टर्स गर्दैमा साइकोथेरापिस्ट भन्न पाउँदैन, त्यसको लागि फेरि सर्टेन ट्रेनिङहरू पनि लिनुपर्ने हुन्छ क्या। सर्टेन ट्रेनिङ भनेको नेपालमा चाहिँ त्यो सिस्टम छैन, मैले यही लिनुपर्छ भनेर भन्न मिल्दैन यहाँको अब कानुनको बेसमा चढेर। तर बाहिरतिर हेर्दा सर्टेन 2 वर्ष 3 वर्ष 300 to 400 hour of training नगरेसम्म, certain एउटा कोर्सलाई लामो समयसम्म एटेन्ड नगरेसम्म साइकोथेरापिस्ट भन्न मिल्दैन। तर यहाँ चाहिँ एउटा गलत के छ भन्दा जसले पनि साइकोथेरापिस्ट अथवा थेरापिस्ट भनेर लेखिदिरहेको हुन्छ, अनि अब त्यो 6 महिना ट्रेनिङ लिएकोहरूले पनि साइकोलोजिस्ट भनेर लेखिदिरहेको हुन्छ। जेनरली उनीहरूको चाहिँ साइको सोसल सबैले होइन, कोही कोहीले साइको सोसल काउन्सिलिङ हो मास्टर्स गरेको मान्छेलाई चाहिँ अब जेनरल्ली नेपालमा साइकोलोजिस्ट भनिन्छ, तर कुनै नियममा बसेर होइन, कानुनमा बसेर होइन, कानुनले रेकग्नाइज गरिसकेको छैन होइन। अब तपाईँ युएसमा हेर्नुहुन्छ भने कतिवटा स्टेट पिएचडी नै गर्नुपर्छ साइकोलोजिस्ट हुनको लागि भने, अस्ट्रेलियामा चाहिँ त्यो यो रेजिस्ट्रेसन यो हाम्रो एनएमसी भने जस्तै उता एक्जाम दिएर पास गरिसकेपछि मात्र साइकोलोजिस्ट भन्न मिल्छ। त्यो अब सबै देशहरूको फरक फरक छ क्या।
ए मलाई चाहिँ किन सोध्नु मन थियो भन्दाखेरि कतिजनाले चाहिँ ल अब जस्तै तपाईँ जस्तो हुन्छ नि प्रोफेसनमा आइदियो भने चाहिँ मलाई त पिल्स प्रिस्क्राइब गरेर दिइदिन्छ होइन, म किन जाउँ भन्ने अलिकति हिचकिचाहट हुँदो रहेछ कि।
अनि
अलिकति डिफ्रेन्स बुझाइदिँदा हुन्छ जस्तो लाग्छ, किनकि I think मेरो बुझाइमा चाहिँ क्लिनिकल साइकोलोजिस्टले समवट गर्न मिल्छ, प्लस मोर।
तपाईँ क्लिनिकलमा ठ्याक्क छुटिहाल्यो। क्लिनिकल भनेको चाहिँ हस्पिटल सेटिङमा काम गर्ने हो। हस्पिटल सेटिङमा भनेको तपाईँको भर्ना भएको अथवा त्यहीँ हस्पिटलभित्रै बसेर काम गर्नेहरूलाई चाहिँ अब क्लिनिकल सेटिङमा काम गर्ने क्लिनिकल साइकोलोजिस्ट भनिन्छ। तर उनीहरूले प्राइभेट आफ्नो काउन्सिलिङ पनि गरेर हुन्छ होइन, तर उनीहरूको ट्रेनिङ चाहिँ हस्पिटल बेसमा बसेर काम गर्ने तरिकाले ट्रेनिङ भएको हुन्छ। अब काउन्सिलिङ भन्ने काउन्सिलिङ साइकोलोजिस्टले चाहिँ फेरि हस्पिटल बेसमा काम गर्न सक्दैन, उनीहरूसँग त्यो ट्रेनिङै हुँदैन। जुन डिसअर्डरहरू हस्पिटलमा राखिन्छ भनौँ न, जुन भर्ना भएर बस्नुपर्छ, उनीहरूसँग कसरी डिल गर्ने, उनीहरू क्लिनिकलको चाहिँ अलिकति एक्सपर्टिज राम्रो हुन्छ एउटा एङ्गलमा हेर्दाखेरि चाहिँ उनीहरूलाई राम्रो त्यो यो डायग्नोसिसहरूको राम्रो ट्रेनिङ हुन्छ। अब एज अ साइकोलोजिस्ट हामीले कसैलाई डायग्नोसिस गर्न नि मिल्दैन खासमा। डायग्नोसिस गर्न चाहिँ कि चाहिँ डक्टर हुनु पऱ्यो कि चाहिँ क्लिनिकल साइकोलोजिस्ट हुनु पऱ्यो। त्यो डायग्नोसिस हामीले गर्न मिल्दैन, हामीले चाहिँ काउन्सिलिङ र थेरापी मात्र गर्ने हो। तर डायग्नोसिस अब कतिजनाले मलाई डायग्नोसिस चाहियो भनेर आउँदा हामीले प्रोभाबल डायग्नोसिस भनेर भनिदिन चाहिँ सक्छौँ, तर भनेको यस्तो यस्तो हुनसक्छ है भनेर भनिदिन सक्छौँ। अब त्यो बेस्ट डायग्नोसिस गर्ने ठाउँ चाहिँ टिचिङ हो, किनकि त्यहाँ टेस्टहरू, सर्टेन टेस्टहरू अलिक महँगो महँगो टेस्टहरू पनि हुन्छ, त्यो टेस्टहरू सबैसँग एभाइलेबल हुँदैन। अनि जेनरल टेस्ट गरेको त्यो फ्रीमै टेस्टहरू पनि पाउँछ क्या टन्नै, त्यो टेस्टको भर पर्न मिल्दैन कि। अनि यदि डायग्नोसिसै चाहिएको छ तपाईँलाई भने चाहिँ क्लिनिकल साइकोलोजिस्टलाई भेट्ने हो, जेनरल साइकोलोजिस्टलाई भेट्ने होइन, अथवा काउन्सिलिङ साइकोलोजिस्टलाई भेट्ने होइन, अथवा डक्टरलाई भेट्ने हो।
सो मोर अफ औषधि दिने त्यो भने चाहिँ साइकेट्रिस्टले,
साइकेट्रिस्टले मात्रै हो त्यो औषध दिन्छ, फेरि क्लिनिकलले पनि दिँदैन।
ए क्लिनिकलले पनि दिँदैन? ए, अनि त्यसपछि मलाई अलिकति अब फर्स्ट मलाई टपिक डिस्कस गर्न मन लागेको भन्दाखेरि नार्सिसिजम होइन, तपाईँको I think टिकटकमा पनि मैले देखिरहेको हो होइन यो topic, recurring topic. So I think मान्छेहरू अलिकति यहाँ गाह्रो के छ भन्दाखेरि narcissist trait versus narcissist disorder different छ जस्तो लाग्छ मेरो बुझाइमा होइन। अब त्यसमा चाहिँ कसरी अब फर इक्जाम्पल कतिजनाले त्यस्तो नार्सिसिस्ट ट्रेट भएको मान्छेहरू मैले भेटाएछु भन्छ होइन, त्यो चाहिँ कसरी डिफर गर्छ जोसँग एक्चुअली नार्सिसिस्ट डिसअर्डर छ?
अब नार्सिसिजम सबैमा हुन्छ हेर्नु, एउटा एङ्गलबाट अलिअलि त सबैमा हुन्छ, सबैलाई भनौँ न, सबैलाई आफू अलिकति टप पोजिसनमा पुग्या हेर्न मन लाग्छ, त्यो सर्टेन लेभल अफ नार्सिसिजम त सबैमा हुन्छ होइन, त्यो स्वाभाविक चिज हो। तपाईँले भनेको नार्सिसिस्ट ट्रेट भन्ने चिज छ, ट्रेट चाहिँ अलिअलि अलिअलि प्रेजेन्ट हुन्छ, नहुने होइन, तर डिसअर्डरमै जानको लागि नार्सिसिजमको पनि टाइप्सहरू छ कि type 1, type 2, type 3, type 4 भनेर त्यो जेनरल टाइपहरू छुट्याएको छ होइन।
छुट्टाएछ। हजुर।
अब डिसअर्डरमै जानको लागि चाहिँ तपाईँले डायग्नोसिस चाहिँ गर्नुपर्ने हुन्छ, अनि त्यो अलिकति कम्प्लिकेटेड हुन्छ त्यो नार्सिसिजमकै कुरामा। जस्तै नर्मल साइकोलोजिस्टले पनि त्यो अब कस्तो हुन्छ भन्दा हामीले कस्तो मान्छेहरू हेरेका छौँ त बढी होइन। अब मैले चाहिँ पहिलेदेखि नार्सिसिस्टको मान्छेहरू धेरै हेरेको छैन, मसँग त्यसको नलेज हुँदैन क्या, किन भन्दा त्यो एकदम भास्ट फिल्ड छ क्या, यत्तिकै हेरेर अँ यो रहेछ भनेर त्यसरी भन्न मिल्दैन।
डायग्नोस मिल्दैन।
अनि अब यो नार्सिसिजमको बारेमा धेरै किन थाहा छैन भन्दा जसलाई छ उनीहरू चाहिँ हेल्प लिन जाँदैन, फेरि उनीहरूको नजिकको मान्छेहरू हेल्प लिन जाने हो क्या। अनि उनीहरू हेल्प लिन पुगिहाल्यो भने पनि त्यो हेल्प सस्टेन गर्न सक्दैन, फेरि लिन सक्दैन, सस्टेन पनि त्यहाँ अब ल मलाई प्रब्लम छ भन्ने नै हुँदैन, त्यो एउटा मोमेन्ट आउँछ त्यसपछि सट्ट सकिहाल्यो होइन। अब यो चाहिँ तपाईँको जेनरली पर्सनालिटी, जुन हामी पर्सनालिटी डिसअर्डर हो, नार्सिसिस्टिक डिसअर्डर भन्दैन, नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भनेर भनिन्छ। पर्सनालिटी डिसअर्डर भनेको त एकदम एक्सट्रिम चाइल्डहुड, एकदम अर्ली चाइल्डहुड एक्सपिरियन्सबाट डेभलप हुन्छ भनेर भन्ने गर्छ। अब 4-5 वर्षभन्दा अगाडिबाटै त्यो बेलाको चाहिँ के हो त छाप हो भनिन्छ क्या, त्यो बेलाको छाप हो भनिन्छ। अब त्यो ट्रिटेबल कन्डिसन पनि होइन, ट्रिटमेन्ट पनि हुँदैन। अब अलिअलि चाहियो भने अलिकति म्यानेज गर्न सकिन्छ, तर कस्तो हुन्छ भन्दा एकदमै त्यो उनीहरूको अब कतिवटा केसमा चाहिँ उनीहरूको इन्टेलिजेन्स चाहिँ अलिकति हाई हुने टेन्डेन्सी चाहिँ बढी हुन्छ क्या, अनि अरू मान्छेहरूलाई चाँडो घुमाइदिन सक्छ क्या, म्यानिपुलेसनको एकदम पिकमा हुन्छ नि त होइन। अब यो चाहिँ अलिकति डिफिकल्ट टपिक पनि छ, तर तपाईँ अब नेपालमा चाहिँ रिसर्च भएको छैन, संसारभरि हेर्ने हो भने चाहिँ 6 जनामा 1 जना भन्ने एउटा जेनरल प्रेडिक्सन युएसले निकालेको प्रेडिक्सन छ।
एउटा जेनरल प्रेडिक्सन छ।
अब नेपालको कन्टेक्समा चाहिँ त्यो छैन।
छैन।
तर मेरो आफ्नो बुझाइमा पनि मलाई त्यो ऱ्यान्डमली भनौँ न आफ्नो त्यो कन्टेन्टहरू राख्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ एकदम बढी चल्छ क्या। त्यो मैले पनि नोटिस पछि मात्र नोटिस गरेँ क्या। त्यो एउटा भने चाहिँ तपाईँको यो चिटिङ हुन्छ नि, यो कपालहरूमा आउने यो इन्फिडिलिटी चाहिँ त्यो टपिक चाहिँ एकदम हाइपमा गइहाल्छ होइन। अनि मलाई चाहिँ थाहा थिएन त्यो एउटा लगभग 1.5-2 वर्षसम्म पनि मलाई त्यस्तो त्यो प्रक्षेपण थिएन क्या, यस्तो छ भन्ने कुरा। अनि एकचोटि जस्ट त्यो एउटा साथीले मलाई यस्तो यस्तो भएको क्यारेक्टर भेटेँ मैले भनेर उसले भन्दाखेरि चाहिँ अनि मैले ल नि त एउटा कन्टेन्ट बनाइदिउँ न भनेर बनाएको, त्यो त इपिक लेभलमा चल्यो क्या। अनि त्यो धेरै चल्नु भनेकै त्यो हाम्रो सोसाइटीलाई रिफ्लेक्ट गरेको त हो नि। अनि त्यसपछि तपाईँको यति धेरै म्यासेजहरू आयो कि होइन, यति धेरै कल र मेसेज आयो कि म आफैलाई आमामा यत्रो छ भने जस्तो क्या। अब त्यो आफ्नो सर्कलमा पनि त्यसरी नभेटेर पनि होला होइन, भनेको आफ्नो सर्कलमा त्यस्तो अब भेटिहाल्यो पनि सस्टेन हुँदैन नि त फ्रेन्डसिप, त्यो टेन्डेन्सी भएको मान्छेसँग।
नभएको।
अनि म आफै पनि अचम्म परेँ क्या, ल यत्रो मान्छे छ यहाँ भने जस्तो। तपाईँको कल आएको लगभग मैले त्यो बेलामा त्यो भिडियो हालेपछि 8-10 जनासँग मैले डिटेलमा कुरा गरेँ क्या, एज इन सेसन नै बोलाएर होइन। अब उनीहरूको कहानी सुन्दाखेरि चाहिँ तपाईँको कहानी सुन्दाखेरि अलिकति अप्रत्याशिलो कहानी हुन्छ क्या त्यो। अब त्यो कहानी डिटेलमा ठ्याक्क मान्छेकै डिटेलमा जान्छ म मिल्दैन होइन, मेरो त्यो उसले इथिक्सले प्र्याक्टिसले दिँदैन।
प्र्याक्टिसले दिँदैन।
तर यस्तो यस्तो हुन्छ कि त्यो हामीलाई चाहिँ हामीले एउटा हेर्ने भनेको चाहिँ कोही पनि मान्छेले आएर ल इनिसियल त भनौँ न तपाईँको कुनै एउटा रिलेसनसिपको इनिसियल फेजमा हुनुहुन्छ, जुनै कुनै होस् क्या, त्यो इन्टिमेटै होस् अथवा तपाईँको अफिसकै रिलेसनसिप होस् केही होस्, यदि तपाईँले आइडेन्टिफाई गर्नुभयो त्यो मान्छेमा नार्सिसिस्टिक ट्रेट बेसी छ भनेर भने चाहिँ हामीले भन्ने हो भने चाहिँ पछाडि फर्क भागिहाल्नु हो क्या।
ए
त्यो डिलै गर्ने होइन, तपाईँसँग त्यो डिल गर्ने इक्विपै हुनुहुन्न क्या तपाईँहरू।
अँ
हामी कोही पनि छैन क्या, हामी पनि छैनौँ, तपाईँ पनि हुनुहुन्न, कोही पनि छैन क्या। त्यो त्यस्तो तरिकाले लाइफ घनचक्कर जसरी घुमाइदिन्छ होइन। अब त्यही कन्टेन्ट बनाउँदा नि कति कमेन्ट मैले अब अलिअलि अलिअलि कहिलेकाहीँ यसो कमेन्टहरू हेर्दाखेरि चाहिँ उनीहरूको लाइफ चाहिँ के उनीहरूलाई कम पीडा हुन्छ भनेर पनि आउँछ। उनीहरूलाई पीडा हुन्छ नहुने होइन होइन, तर ल भनौँ न घर एउटा कुनै पनि फ्यामिलीमा एकजना मात्र नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भएको मान्छे छ भने त्यो होल फ्यामिलीले सफर गर्छ, उसको टेन्डेन्सी हेरेर होल सोसाइटीले पनि सफर गर्न सक्छ क्या। अनि त्यो तपाईँले चाहेर पनि तपाईँले बुझेर पनि तपाईँले केही पनि गर्न सक्नुहुन्न क्या। अनि अब जुन ट्रेटको कुरा गर्नु भने ट्रेट त टन्नै हुन्छ। ट्रेटमा अब जस्तै सिम्पल ट्रेट भनेको अब आफूलाई अलिकति आफ्नो ग्रान्डियोज सेन्स अफ सेल्फ हुन्छ होइन, त्यो भनेको आफूले आफूलाई एकदम ठुलो मान्ने टेन्डेन्सी हुन्छ।
मान्ने अँ
अनि त्यो गर्दाखेरि चाहिँ एकदम आफ्नो मात्र सोच्ने टेन्डेन्सी हुन्छ बेसी। अनि अर्को एङ्गल के हुन्छ भन्दा अर्कालाई एकदमै अर्को फेरि अर्को टाइपमा के हुन्छ भन्दा उल्टो हुन्छ क्या, अर्कालाई एकदमै बढी दिने क्या, भगवानै बनेर गइदिने कसैको लाइफमा होइन।
अँ
अनि त्यसपछि एब्युज भनेको चाहिँ केही समयपछि सुरु हुन्छ क्या फेरि।
ए
अनि त्यो जेनरली तिनवटा टाइपमा डिभाइड गरेको छ होइन। त्यो तिनवटा टाइप हेर्ने हो भने अलिकति फरक डिफ्रेन्ट डिफ्रेन्ट छ क्या कन्डिसनहरू चाहिँ।
मलाई चाहिँ अर्को के एक्सप्लोर गर्नु मन थियो भन्दाखेरि attachment, specially with narcissist people होइन। केटाहरू केटीहरू चाहिँ मोर हुन्छ नि अट्र्याक्टेड टु नार्सिसिस्ट पिपल होइन। यसको रिजन चाहिँ के हुनसक्छ अनि यससँग यो एउटा प्याटर्न भइसकेपछि होइन यसलाई कसरी छुट्याउने?
अब यस्तो छ भने यो अलिकति सर्टेन टेक्निकल टर्म आउला, तर म प्रयास गर्छु यसलाई सिम्प्लिफाई गर्ने होइन। नार्सिसिस्टिक मान्छेसँग जोडिने भनेको सधैँ लो सेल्फ इस्टिम भएको मान्छे हो, लो कन्फिडेन्स भएको मान्छे हो। हाई कन्फिडेन्स भएको मान्छेले त्यो इनिसियल फेजको उसको बिहेभियरलाई उसले रिजेक्ट गरिदिइहाल्छ क्या, बुझ्नुभयो नि। जस्तै कस्तो हुन्छ भन्दा अझ स्पेसल्ली जो एकदम इम्पेथेटिक छ, अर्काको पीडा बुझ्ने, अर्काको दुःख बुझ्ने छ नि, ऊ र नार्सिसिस्ट भनेको चाहिँ तपाईँको त्यो नर्थ र साउथको चुम्बक जस्तो हो क्या, टाँसिहाल्छ। किन भन्नुहुन्छ भने एउटालाई चाहिँ आफ्नो मात्रै सोच्नु छ, अर्कोलाई चाहिँ अर्काको बारेमा मात्रै सोचिदिनु छ क्या। अनि त्यो हुनसाथ के भयो भन्दा ल फर इक्जाम्पल भन्नु न, तपाईँ चाहिँ अलिकति इम्पेथेटिक मान्छे हुनुहुन्छ अरे एकदमै। अब इम्पेथेटिक मान्छेको एउटा डार्क साइड के हुन्छ भन्दाखेरि चाहिँ एउटा एजम्सन हुन्छ, एउटा बिलिफ सिस्टम के हुन्छ भने मैले अरूलाई केयर गरेपछि, मैले अरूलाई जति धेरै माया गरेँ त्यसपछि मात्र मैले माया पाउँछु है, मैले अर्कालाई बुझ्दिनँ भने चाहिँ मैले त्यो चाहेको एटेन्सन चाहिँ मैले पाउँदिनँ भन्ने एउटा कन्सेप्ट हुन्छ होइन। अनि त्यही भएर उनीहरू चाहिँ हरेक अब मान्छेसँग जे छ त्यही प्रोभाइड गर्दै हिँड्ने त हो नि। अनि उनीहरू चाहिँ एज अ कसरी प्रेजेन्ट हुन्छ भन्ने नार्सिसिस्टिक मान्छेसँग यसरी प्रेजेन्ट हुन्छ कि मैले तिम्रो बारे तिम्रो लागि यत्रो धेरै सोध्छु, म एकदमै तिम्रो लागि कुराहरू बुझ्छु भन्ने मान्छे हुन्छ हो। अनि उसलाई पनि त्यस्तै चाहिएको हुन्छ नि त, उसलाई पनि हो मलाई नै बुझ्ने मान्छे चाहिएको छ, मेरै दुःख ठुलो हो भन्ने मान्छे चाहिएको छ भनेर त्यो दुईजनाको कम्बिनेसन चाहिँ एकदमै मिल्छ क्या। सो अब इफ हामीले चाहिँ कि अब त्यो मान्छे कोही आउँदाखेरि यस्तो दुःख पऱ्यो भन्दाखेरि हामीले डिरेक्टली भन्ने कुरा होइन, तर जेनरली चाहिँ if you are attracted towards narcissistic people, पहिला चाहिँ तपाईँ आफूमा पनि सर्टेन साइकोलोजिकल घाउहरू बाँकी छ जसले गर्दा चाहिँ तपाईँ त्यस्तो मान्छेहरूसँग जोडिन पुग्नु भइरहेको छ भन्ने कुरा बुझिन्छ। जोडिनु त स्वाभाविक हो क्या, जोडिनु त तपाईँ म अब ल भनौँ न म तपाईँसँग जोडिन्छु, म उहाँसँग जोडिएँ, त्यो जोडिनु ठुलो कुरा होइन, तर त्यो तपाईँको अलिकति नेचरले बल्ल सस्टेन गर्ने हो नि त रिलेसनसिप त हो। त्यो सस्टेन भइरहेको छ भने चाहिँ there is problem in you भन्ने पनि बुझिन्छ क्या। अनि एकदमै सहनी, एकदमै चुप लाग्ने, एकदमै अर्कालाई दुःख दिनै नसक्ने टेन्डेन्सी हुन्छ नि, भनेको सो कल्ड एकदमै काइन्ड र जेनरस मान्छेहरू जो छ उनीहरू चाहिँ नार्सिसिस्टिक मान्छेहरूको टार्गेट हो क्या, because उनीहरूले हर्ट गर्न सक्दैन। भन्नुभयो नि, तपाईँ चाहिँ एकदम काइन्ड हुनुहुन्छ, एकदम जेनरस हुनुहुन्छ, त्यो अर्काले दुःखै दिए पनि तपाईँले केही पनि उसलाई बिगार गर्न सक्नुहुन्न भन्ने चाहिँ तपाईँ चाहिँ पर्फेक्ट टार्गेट हो। किन भन्दा तपाईँलाई मैले जति एब्युज गरे पनि तपाईँबाट मलाई पेन आउँदैन नि त। अनि that's what narcissist search क्या।
मैले एउटा सुनेको थिएँ, केटी women tend to be more attracted to men with narcissist trait because narcissist personality भएको मान्छेले चाहिँ के रिफ्लेक्ट गर्न सक्छ अथवा के मिमिक गर्न सक्छ भन्दाखेरि कन्फिडेन्स मिमिक गर्न सक्छ होइन। त्यो मैले सुने, त्यो कतिको ट्रु हो? अनि त्यसपछि यो कम्प्लेक्सिटी चाहिँ जुन चाहिँ अट्र्याक्सन छ नि, त्यो पछि गएर फल आउट हुन्छ कि होइन, त्यो पछि गएर फल आउट हुन्छ कि is it life लङलाई यिनीहरूले अट्र्याक्ट गर्न सक्छ?
होइन, फल आउट त हुन्छ, त्यो फल आउट नहुन त चान्सै छैन। इनिसियल फेजमा उनीहरू यस्तो पहिलो कुरो त फिमेलहरू अब ठ्याक्कै यसलाई यसरी भन्न चाहिँ अब त्यो डेटाहरूले भने पनि होइन, हाम्रो सोसाइटीमा त्यस्तै छ भनेर भन्न चाहिँ अलिकति मिल्दैन, बराबरै छ जस्तो लाग्छ होइन।
हजुर।
तर जेनरल भनौँ न अहिले के छ भन्दाखेरि त्यो अलिकति स्ट्रङ मेनहरू खोज्ने टेन्डेन्सी हुन्छ नि त, एकदम पर्फेक्ट, एकदम हाई कन्फिडेन्स त उनीहरूको हुन्छ हेर्नु, त्यो मिमिक गर्ने हो। त्यो बाहिरबाट यस्तो खतरा यस्तो प्रिटेन्डियस हुन्छ कि त्यो भित्र चाहिँ खोक्रो हुन्छ भन्ने कसैले पनि देखा हुँदैन क्या। बाहिर एकदम पर्फेक्ट हुन्छ उनीहरू, त्यो पर्फेक्सनमा कहिलेसम्म तपाईँ नजिक बस्दै गइसकेपछि त त्यो पर्फेक्सन त हट्छ हट्छ नि। अनि नार्सिसिस्टिक मान्छेले गर्ने के हो भने त तपाईँलाई पहिला पर्फेक्ट देखाउने हो, देखाएर तपाईँसँग नजिक हुने हो, जब तपाईँ एट्याच हुन्छ त्यसपछि अनि उसको बिहेभियरहरू देखिन थाल्छ क्या। त्यसपछि लाइफ लङ जानै सक्दैन, लाइफ लङ जाने भने त किन दुःख पाउँथ्यो र अर्कोले।
नार्सिसिस्ट मान्छेहरू एउटा कोर्पोरेट हायरकीमा पुगिसकेपछि पनि उनीहरूको फल आउट हुन्छ?
हुनसक्छ कतिको अब पावरफुल पोजिसनै बसिराख्यो भने त्यही भएर त पावर होल्ड गर्ने तपाईँले हेर्नुहुन्छ भने धेरै जसो लिडरहरूमा यो टेन्डेन्सी हुन्छ होइन, हुनु पनि पर्छ क्या फेरि, नत्र यो बेसिक सानो सानो चिजहरूले हाम्रो ह्युमन माइन्डलाई त इम्प्याक्ट गरिरहेको छ नि त। अब त्यो लिडरहरूमा चाहिँ त्यो नार्सिसिजम ट्रेट बेसी नै हुन्छ भन्छ क्या, किन भन्दा त्यो सर्टेन त्यो सेन्स अफ सेल्फ चाहिँ यति हाई हुनुपर्छ कि त्यो चिजहरू डिल गर्नको लागि भन्ने पनि भनिन्छ होइन। तर कर्पोरेट अनि एउटा कुरा के हुन्छ भन्दा जस्तै दुई अब यो डिभाइड पनि यो ठ्याक्कै कस्तो छ भन्दा कोही कोहीको चाहिँ लो सेल्फ इस्टिमवालाहरू पनि हुन्छ, कोही कोही चाहिँ एकदम हाई कन्फिडेन्सवाला र हाई स्किल र हाई इन्टेलिजेन्टवाला नार्सिसिस्टहरू पनि हुन्छ क्या। अब उनीहरूको लागि भनेको चाहिँ उनीहरूको लागि चाहिँ तपाईँको त्यो बाहिरी संसार, बाहिरी मान्छेलाई पीडा हुन्छ, दुःख हुन्छ, मैले यस्तो गर्नु हुन्छ हुँदैन, मोरालिटी सबै कुरा जिरो हो, जे पनि गरिदिन सक्छ क्या, युटिलाइज गर्ने, म्यानिपुलेट गर्ने, जे पनि गरिदिन सक्छ हेर्नु, एकदम जे पनि गरिदिन सक्छ क्या। तर अब तपाईँले भनिन्छ नि यो साइकोपाथ सोसियोपाथहरू झन् डेन्जरस हुन्छ भनेर, हुँदैन क्या त्यत्रो डेन्जरस, किन भन्दा त्यो कोही कोही मान्छेहरू मात्र हो, कतिलाई थाहै पनि हुँदैन। तर यो नार्सिसिस्टिक मान्छेहरूमा चाहिँ अलिक बढी प्रब्लमहरू चाहिँ देखिन्छ क्या। तपाईँको त्यो एउटा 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 डकुमेन्ट्री थियो, ठ्याक्कै मैले बिर्सेँ कुन के थियो भनेर चाहिँ, त्यो मान्छे नि रिसर्च गर्न पुगिरहेको थियो क्या, साइकोप्याथिक ब्रेन कस्तो हुन्छ भन्ने स्क्यान गर्ने, रिसर्च गर्ने, स्क्यान गर्ने, रिसर्च गर्ने। उसले कम्प्लिट बायोलोजिकल रिसर्च गर्दाखेरि, आफ्नो स्क्यान गर्दाखेरि त उसले बल्ल थाहा पायो म पनि त्यही ट्रेडको मान्छे रहेछु भनेर क्या। त्यस्तो हुन्छ। तर त्यो उसले अब जेनरली उसले दुःखै दिन्छ भन्ने छैन, तर नार्सिसिस्टिक चाहिँ अब अलिक गाह्रै हुन्छ क्या ह्यान्डल गर्न।
तपाईँको प्रोफेसनमा पनि सबभन्दा गाह्रो यही?
गाह्रो भन्दा पनि यस्तो आउँदै आउँदैन, लङ टर्म हुँदै हुँदैन होइन, भनेको आउने हेर्ने अब त्यो यस्तो छ है यस्तो छ पहिलो।
ए
अनि दोस्रो कुरो हामीलाई पनि दुःख दिने टेन्डेन्सी हुन्छ क्या। हामीलाई पनि कस्तो दुःख दिने भन्दाखेरि चाहिँ मान्छेले आएर म खतरा हो, तँ त को होस् र होइन, तँलाई म जस्तो ठुलो मान्छेले तँलाई मैले विश्वास गरिरहेको छु, हेर त how lucky you're भने जस्तो कुरो हुन्छ क्या उनीहरूको।
ए
हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ, तर साइकोलोजिस्टहरू पनि भाग्न खोज्छ लिटरली भन्दाखेरि चाहिँ।
ए अनि अलिकति अब जस्तै लो सेल्फ एस्टिमको पनि तपाईँले टपिक निकाल्नु भयो, यसलाई चाहिँ अलिक एक्सप्लोर गर्नु मन छ। किन भन्दाखेरि रेडिटमा मैले धेरै देखेको होइन, धेरैजना आफ्नो केटाहरूले चाहिँ आफ्नो दुःखहरू व्यक्त गर्छ, जसमा चाहिँ उनीहरूको लो सेल्फ एस्टिम भएर चाहिँ मैले चाहिँ केटी पाएन स्ट्रेट अप होइन, उनीहरूको हेडिङ हुन्छ होइन। सो त्यसमा चाहिँ कसरी how can they deal with it होइन, अनि एउटा sense of let suppose how can they find a partner होइन, त्यो हिसाबमा।
के जस्तै यो त्यो अहिलेको टपिकभन्दा थोरै बाहिर आयौँ नि हामी। ओके, त्यो कस्तो छ भन्दा जेनरली एउटा चाहिँ रियालिटी छ, एउटा चाहिँ सेल्फ पर्सेप्सन छ क्या। सेल्फ पर्सेप्सन भनेको चाहिँ ल भनौँ न कहिलेकाहीँ ल तपाईँ कतिको राम्रो हुनुहुन्छ र तपाईँले आफूलाई कतिको राम्रो सोच्नु, यी दुईवटा फरक चिजहरू हुन् क्या। तपाईँ राम्रो हुन पनि सक्नुहुन्छ, तर तपाईँले आफूलाई नराम्रो सोच्न पनि सक्नुहुन्छ नि त। लो सेल्फ इस्टिम अथवा लो कन्फिडेन्स भनेकै त्यही त हो। You are not comfortable with who you are होइन। तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँको फिजिकल फिचरदेखि लिएर अनुहार, बडी होइन, अब मोटोपना, हाइटदेखि लिएर तपाईँको फेसियल फिचरदेखि लिएर तपाईँको क्यारेक्टरिस्टिक्स, पर्सनालिटी, यी सब चिजसँग तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ। The more comfortable you are, तपाईँको सेल्फ इस्टिम त्यति नै हाई हुन्छ। अनि भनौँ न डेटिङकै लागि पनि nobody wants to be with someone who is low in self esteem र लो इन कन्फिडेन्स क्या होइन। अब त्यसको लागि फेरि अर्को एउटा there are certain type of people who त्यस्तै नार्सिसिस्ट पिपुल चाहिँ आउँछन् फेरि त्यो कन्टेक्स्टमा होइन, जसलाई चाहिँ लो सेल्फ इस्टिमकै मान्छे चाहिन्छ, किन भन्दा एब्युज गर्न मिल्छ क्या लङ टर्मलाई होइन। लो सेल्फ इस्टिमको मान्छेले त मलाई किन एब्युज गरिस् भन्दैन, लो सेल्फ इस्टिमको मान्छेले त मलाई एब्युज गर्न तैँले दिनस् भन्दा उसले ब्लेम लिएर बस्दिन्छ क्या होइन। त्यो भएर अब त्यो हुने भनेको चाहिँ लो सेल्फ इस्टिम भनेको you are not comfortable with your own in your own skin क्या, पहिलो कुरो त होइन। त्यो हुनसाथ त तपाईँले नि त देख्नुभएकै होला नि, मान्छेहरू हेर्दाखेरि राम्रो छ, नेचर पनि राम्रो छ, तर उनीहरूलाई आफूसँग कम्फर्टेबलनेस छैन भने त अब उसले पनि त त्यो कन्फिडेन्स त रेडिएट गर्छ नि त। तपाईँ कोहीसँग भेट्न जानुभयो, गफ गर्न जानुभयो, उसको कन्फिडेन्स यति लो छ कि यति लो छ कि न केही भन्छ न केही गर्छ, तपाईँलाई पनि त ह्याङआउट गर्न मजा लाग्दैन नि, लाग्छ र? अनि त्यो त कमन हो नि, झन् डेटिङमा त अलिकति फन पनि चाहियो, रमाइलो पनि चाहियो, अनि एकअर्काको कुरा ह्यान्डल गर्न खोज्ने पनि मान्छे खोज्न उ गरिन्छ नि त। अब हेऱ्यो अर्को मान्छेले ह्यान्डल पनि गर्न सक्दैन, एकदमै लो छ, उसलाई बोकेर काँधैमा हालेर हिँड्नुपर्छ भनेपछि त किन चाहिँ जाने त म त्योसँग भन्ने हुन्छ क्या।
अब म अर्को एउटा केटीहरूको एउटा पर्सपेक्टिभ तपाईँलाई दिन्छु। फर इक्जाम्पल कस्तो छ भन्दाखेरि मेरो अट्याचमेन्ट टक्सिक केटाहरूसँग मात्रै छ होइन, राम्रो केटाहरू मसँग डेट जान्छ तर मलाई उनीहरू फाप्दैन होइन, लास्टमा गएर त्यही घुमिफिरी त्यही केटाको पुग्छु म जसरी होइन। सो त्यो एउटा प्याटर्न भइसक्यो मेरो, त्यसलाई कसरी ब्रेक गर्ने?
त्यो त अब त्यसलाई ब्रेक यस्तो हुन्छ, अब कन्टिन्यू डेटिङ भन्छु म चाहिँ। कन्टिन्यू कुन हिसाबले भन्दा लर्न पनि त गर्नु मिल्छ नि त।
हजुर।
लर्न पनि गर्न मिल्छ भनेको चाहिँ फर इक्जाम्पल ल एकचोटि जानुभयो, दुईचोटि पुग्नुभयो त्यस्तै मान्छेसँग, अनि क्वेसन चाहिँ सोध्नु पऱ्यो क्या आफूलाई, म चाहिँ किन यस्तो फल भइरहेको छु त्यस्तै मान्छेसँग भन्ने पहिला क्वेसन सोध्नु पऱ्यो। जस्तै फर इक्जाम्पल एकदम चाँडै इजिली एट्याच भइराख्नु भएको छ कि होइन, एकदमै चाँडो ओहो भनेर एकदम टु मच ओपन भइदिइराख्नु भएको छ कि, यी चिजहरू पनि त हुन्छ नि त। पहिला आफ्नो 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 प्याटर्न अथवा आफ्नो व्यवहार भनौँ न, आफ्नो व्यवहारलाई पनि अलिकति प्रश्न चिन्ह उठाउन थाल्नु पऱ्यो क्या। म कसरी नजिक भइरहेको छु त्यो मान्छेसँग, मैले कति चाँडो विश्वास गरेँ कि, अथवा म चाहिँ फियर अफ रिजेक्सनबाट मात्रै गइरहेको छु कि भनेको मलाई रिजेक्ट नगरोस् भनेर आफू प्रेजेन्ट हुने, त्यो मान्छे मन परेको छ कि छैन थाहा छैन फेरि होइन। त्यो म्याक्सिमम् मान्छेको हुन्छ क्या, त्यो रिजेक्सन नहोस् भनेर अगाडि बढ्ने हुन्छ क्या, रिजेक्सन सहन नपरोस् भनेर अगाडि बढ्ने, पछि फ्रस्टु भइन्छ नि त। अब त्यो केसमा चाहिँ यदि ल एउटा सिम्पल एङ्गलबाट हेर्दाखेरि चाहिँ तपाईँ ल कोही मान्छे छ जसलाई चाहिँ सधैँ चेज मात्रै गर्नुपर्ने छ, अलि नपाउने मान्छेहरूलाई चेज गर्न मजा आउँछ, अनि पाइसकेपछि यस मैले त्यो चाहिँ फेरि आफूले आफूलाई प्रुभ गर्न हो क्या, म पनि माया पाउनको लागि डिजर्भिङ छु है भनेर प्रुभ मात्र गर्ने त्यो गेम चलिरहेछ त्यहाँ। त्यो मान्छे अर्को मान्छेसँग इन्ट्रेस्टेड भएको होइन क्या, हामीले चाहिँ इन्टरनल साइकोलोजिकल त्यो वुन्डलाई भर्ने काम गरिरहेछौँ क्या लिटरली भन्दाखेरि होइन। अनि अब ल त्यही केसमा ल भनौँ न कोही पनि एकजना मान्छेलाई ल मेल फिमेल दुवैजनालाई भनौँ, फिमेलै भनेर पनि नतोकिहालौँ होइन, कोही मान्छे आएर गफ गरिरहेको छ भने उसलाई इन्ट्रेस्ट हुँदैन, किन? उसले मलाई भ्यालु दिइरहेछ नि त, अनि किन उसले दिएको त्यो भाउ चाहिँ मलाई किन मन परिरहेको छैन भन्दाखेरि म डाउट गर्छु नि त, यत्तिकै किन दिइरहेछ, ममा केही त छैन, ममा केही त छैन, यो मान्छेले मलाई किन एटेन्सन दिइरहेछ त होइन। त्यो त ल्याक अफ त्यो म पनि अब ल्याक अफ सेल्फ इस्टिम भनौँ न, ल्याक अफ सेल्फ इस्टिमले गर्दा आउने क्वेसनमा आएको हो नि त। अनि त्यस्तो मान्छेहरूको यो जेनरली तपाईँको संसारभरि नै के देखिन्छ भन्दा आफूभन्दा अलिकति हाई ठुलो मान्छेहरूसँग एट्याच हुन पाउँदाखेरि चाहिँ मान्छेलाई मजा आउने टेन्डेन्सी पनि देखिन्छ कि। त्यो भने चाहिँ फेरि ल भन्नु न, तपाईँ कोही पार्टनरसँग हुनुहुन्छ, तपाईँको पार्टनर चाहिँ तपाईँभन्दा अलिकति हायर उमा छ, सोसाइटल जुन सोसाइटीले जुन एउटा सक्सेसको नाम दिएको छ नि कि पैसा छ अथवा फेम छ अथवा यो छ, अनि तपाईँ त्यो मान्छेहरूसँग जोडिन जाँदाखेरि चाहिँ तपाईँको सेल्फ वर्थ बेसी भइरहेको छ क्या त्यहाँ।
पर्सेप्सन।
हो मलाई त्यस्तो खतरा मान्छेले मलाई भाउ दिइरहेछ नि त, so you're not literally attach to that person क्या। त्यो मान्छेसँग एट्याच हुँदा तपाईँको जुन खालीपन भरिरहेको छ नि त्योसँग तपाईँ लभमा हो क्या खासमा। अनि त्यो टेन्डेन्सी चाहिँ म्याक्सिमममा देखिन्छ क्या यो होइन। अनि सधैँ चेज कस्तोलाई गर्ने, नपाउने मान्छे अनएभाइलेबल पार्टनरहरूलाई मात्रै चेज गर्ने टेन्डेन्सी पनि देखिन्छ कति मान्छेहरूको। अनएभाइलेबल पार्टनरसँग चेज गर्ने टेन्डेन्सी हुने भनेको चाहिँ you're not ready to commit क्या। त्यही भएर अनकन्सियसली तपाईँले यस्तो मान्छे चुज गर्दै हुनुहुन्छ जहाँ चाहिँ त्यो हामीले त्यो ऊ भन्छ नि के अरे ठ्याक्कै एउटा टर्म चाहिँ बिर्सेँ मैले, तर यस्तो अनएभाइलेबल पार्टनर मात्र रोज्ने कि अनि उसले आफूले आफूलाई प्रुभ गर्छ क्या, मैले भने होइन मलाई कसैले माया गर्दैन भनेर ऊ चाहिँ त्यही फलेसीलाई प्रुभ गर्न मात्रै हिँडिरहेको हुन्छ क्या। अनि अब यो टक्सिक ट्रेटबाट निस्किनको लागि चाहिँ थोरै आजको तपाईँको आज जोसँग हुनुहुन्छ नेक्स्ट टाइमको मान्छेसँग चाहिँ फरक तरिकाले रिलेसनसिप प्याटर्न राख्नुभयो र त्यो प्याटर्नले कसरी इन्फ्लुएन्स गरेको छ त चिजहरू, त्यसलाई थोरै याद गर्न सक्नुभयो भने चाहिँ त्यो प्याटर्न ब्रेक हुन्छ। त्यस्तो गाह्रो काम चाहिँ होइन क्या त्यो।
अनि यो एउटा छ नि saying, nice guys finish last भनेर होइन। त्यसमा चाहिँ केटीहरूलाई अथवा केटाहरूलाई जसले चाहिँ बढी अटेन्सन दिइरहेछ, राम्रोसित ट्रिट गरिरहेछ, ऊ चाहिँ अब हुन्छ नि अब जस्तो खालको केटा चाहिन्छ त्यस्तै छ अथवा जस्तो खालको केटी चाहिन्छ त्यस्तै छ। तर मलाई लास्टमा आएर त्यही केटी जुन चाहिँ हुन्छ नि जसले डोपामिन हिट दिइरहेको हुन्छ, जसले मलाई कम अटेन्सन दिइरहेछ, त्यसलाई चाहिँ किन म फेरि रोज्छु, त्यही जुन चाहिँ नाइस मलाई ट्रिट गरिरहेछ त्यसलाई चाहिँ किन फाप्दिनँ भनेर।
अब नाइसलाई नदिने कारण चाहिँ के हो भन्दा नाइस मान्छेले फ्रीमा दिन्छ क्या सब चिजहरू
हजुर।
होइन। फ्रीमा भनेको ल कोही मान्छे भेट भयो अनि भोलि पर्सिपल्टैबाट उसले जे भन्यो त्यही मानिदिइहाल्ने सब कुरा। अब नाइस भनेको के हो, पहिलो कुरो पहिलो त्यहाँ हेर्नु पऱ्यो। नाइस भनेको के हो त भन्दा हामीले जो नाइस भन्छौँ त्यसको डेफिनेसन अलिकति चेन्ज गर्नुपर्छ होइन। नाइस गाइज फिनिस लास्ट भन्न खोजेको चाहिँ जसले आफ्नो लागि नसोचेर अर्काको लागि सोध्छ, हाम्रो मिनिङ के छ भन्दाखेरि चाहिँ ऊ नाइस राम्रो मान्छे छ भनेर सोसाइटीले एउटा लेभल लगाइदिइरहेको छ होइन। अब सोच्नु न कोही मान्छेसँग भेट भयो, भेट भइसकेपछि चाहिँ सिधै सिधै उसले चाहिँ अरू अब टेस्ट हुन्छ नि त, पहिला त टेस्ट गर्नु पर्यो, उसले चाहिँ यत्तिकै पाइरहेछ फ्री अफ कस्ट सबै थोक भने त उसलाई पनि त कस्तो हुन्छ भने अर्को मान्छेको त्यो नाइस गाईको चाहिँ लोन्लिनेस सेन्स हुन्छ क्या। मलाई कोही पाएर हिँड्छ लास्टमा मै पायो अनि त्यसपछि मैसँग चप्किरहेछ भन्ने सेन्स हुन्छ हेर्नु। अनि एउटा कुरा के हो, जतिसुकै त्यो नाइस गाई भनेर त्यो मान्छेले आफूले आफूलाई चाहिँ म राम्रो छु भनेर भन्न खोजे मात्रै हो। Nobody is nice होइन, एउटा कुरोमा चाहिँ नाइस त्यहाँ के हो, एउटा प्याटर्न हो, अर्कालाई फुलफिल गर्ने प्याटर्न हो। अर्का मैले तपाईँको लागि राम्रो गरिदिएँ भने म नाइस भएँ होइन, त्यो त मैले आफूले आफूलाई बिट्रे गरेँ होइन र। तपाईँको लागि राम्रो गरिदिएँ रे, तर मेरो लागि चाहिँ मैले केही सोचिनँ भने हाम्रो सोसाइटीको कन्सेप्ट के छ भन्दाखेरि चाहिँ सबैको लागि राम्रो भनिसकेपछि ओहो कस्तो राम्रो मान्छे छ है भनिन्छ, तर त्यो राम्रो मान्छेले सधैँ आफूले आफूलाई बिट्रे गरेर हुन्छ क्या। त्यो बिट्रेयल चाहिँ तपाईँको पार्टनरले सेन्स गर्छ क्या, जसले आफैले आफ्नो त्यही त हो ल्याक अफ कन्फिडेन्स भने त्यही त हो नि होइन। अनि त्यो डोपामिन हिट दिने चिज चाहिँ अलिकति फरक छ। त्यो नाइस गाईले नपाउने भन्ने चिज चाहिँ एकदमै राइट हो, किन भन्दा त्यो एकदमै सजिलो रिलेसनसिप पनि मान्छेलाई मन पर्दैन क्या। जे भन्यो नभन्दै पुगिरहेछ, सब कुरा भइरहेको छ, फन खै त, नुन पनि ठिक्क छ, तरकारी सबै ठिक्क छ, तर फेरि करेन्ट खानाको मजै छुट्टै छ भने जस्तै हो क्या। त्यो बेला बेलामा खुर्सानी करेन्ट चटनीहरू पनि चाहिन्छ क्या।
हजुर।
अब त्यो तपाईँले भनेको चाहिँ खालि चटनी मात्रै चाहिने मान्छेहरूमा चाहिँ त्यो फेरि त्यो के हो भन्दाखेरि त्यो चाहिँ अब हामीले त्यसलाई कसरी हेर्छौँ भने उसको चाइल्डहुडतिर, यो साइकोलोजी भनेपछि अलिकति बेसी मान्छेहरूले इरिटेट पनि लाग्छ, हामी टु मच चाइल्डहुडमा जान्छौँ। चाइल्डहुडमा किन जान्छौँ भन्दा त्यही नर्चर भनेको तपाईँको नि त भाषा हो नि त, इमोसनल टोन हो नि त होइन।
Nature versus nurture.
इमोसनल टोन भनेको चाहिँ तपाईँले नि सिके हो, जन्मिँदै तपाईँले सिकेर आउनु भएको थिएन, अलिअलि हेरिडिटरी केही न केही आएको होला, त्यो प्रिडिस्पोजिसन फ्याक्टर हुन सक्ला, तर तपाईँले पनि त लर्न गरे हो नि त। भनेको सानैदेखि तपाईँ फ्यामिलीमा हुर्किँदाखेरि तपाईँ रिसाउँदा तपाईँले कस्तो रेस्पोन्स पाउनुभयो, तपाईँ रुँदा तपाईँले कस्तो रेस्पोन्स पाउनुभयो, तपाईँले आफ्नो दुःख व्यक्त गर्दा तपाईँले कस्तो रेस्पोन्स पाउनुभयो, त्यही अनुसार हाम्रो पर्सनालिटी सेट हुने हो क्या। अनि ठुलो भइसकेपछि हामीले त्यही पर्सनालिटी रेडिएट गर्दै हिँड्ने हो। अब के हुन्छ भन्दा इनिसियल फेजमा चाहिँ सानोको टाइममा चाहिँ एकदम बढी कियोसमा हुर्किरहेको छ भने चाहिँ उनीहरूलाई चाहिँ कियोस चाहिरहेको छ, किन त्यो फ्यामिलियारिटी हो क्या। फ्यामिलियारिटी भनेको चाहिँ कस्तो भन्दा हामी ह्युमनले हेर्नु जहिलेसुकै एडभेन्चर एडभेन्चर भनेर कहिलेकाहीँ मात्र एडभेन्चर गर्न मन लाग्ने, हामीलाई अलमोस्ट रेगुलर खाजा खाने ठाउँमै खाजा खान जान मन लाग्छ, भेटिरहेको मान्छेलाई भेट्न मन लाग्छ। हामी फ्यामिलियारिटी भनेको हाम्रो बडी पनि, जस्तै तपाईँ यो बेडमा तपाईँलाई आफ्नो बेडमा जति निन्द्रा लाग्छ नि, त्यो तपाईँले गएर एकदम मिलियन डलरको बेड लिनुभयो भने तपाईँलाई त्यो निन्द्रा लाग्दैन, किनकि तपाईँको बडी फ्यामिलियर छैन क्या। अनि फ्यामिलियर भनेको ल मान्छेसँगै भन्नु नि, तपाईँ आफ्नो चिनेको मान्छेसँग गाडीमा हिँड्दै हुनुहुन्छ होइन, तपाईँलाई चिनेको मान्छेसँग बस्दाखेरि तपाईँको बडी चाहिँ स्लिप स्टेटमा चाँडो पुग्न सक्छ नचिने मान्छेसँग बस्नुभन्दा, किन भन्दा तपाईँको बडीलाई पनि फ्यामिलियर भइसक्यो नि त होइन। फ्यामिलियरको एउटा कमन इक्जाम्पल, आज कोही साथी भेट्नुभयो होइन, उसले चाहिँ सिधै तपाईँलाई ओहो के छ भनेर यस्तो गऱ्यो भने तपाईँलाई अप्ठ्यारो लाग्छ, तर ऊ रेगुलर भेटे मान्छेले के छ भन्यो भने तपाईँले फ्यामिलियर भइसक्नुभयो उसको चिजसँग, तपाईँको बडी कम्फर्टेबल छ क्या हो। अब यसमा चाहिँ यदि इनिसियल फेजमा एकदम बढी के होस् के होस् लफडाहरूसँग हुर्किरहेको मान्छे छ भने उसको लागि चाहिँ एक्जिस्ट गर्नु भनेकै के हो त, केही न केही तडक भडक चाहिँ चाहिरहेको छ है, नत्र भने चाहिँ शान्त भयो भने चाहिँ त्यहाँ केही न केही गडबड छ भन्ने एउटा कन्सेप्ट हुन्छ क्या। त्यही भएर मान्छेले बढी के होस् मात्रै रोज्दै हिँडिराख्ने होइन, राम्रो मान्छेसँग एट्र्याक्टेड हुँदाखेरि चाहिँ इन्ट्रेस्ट नलाग्ने, अनि जोसँग एट्र्याक्टेड हुन्छ उसले चाहिँ त्यो पेन दिइराख्ने, कहिले चाहिँ चाहिने भन्दा बेसी तपाईँलाई चाहिँ माया दिने, अनि कहिले चाहिँ चाहिने भन्दा बेसी एकदम अनप्रेडिक्टेबल भइदिने क्या हो। त्यो अनप्रेडिक्टेबिलिटीसँग तपाईँको एट्र्याक्सन बढ्यो भने चाहिँ अनि त्यो भनेको चाहिँ तपाईँको त्यो अलिकति कियोटिक इन्भाइरोमेन्टबाट हुर्केर आएको भन्ने चाहिँ बुझिन्छ क्या।
More of let's suppose चाइल्डहुडमै अलिकति तपाईँले भन्दाखेरि मम नभएको र ड्याड नभएको अथवा ममले बढी केयर नगरेको र ड्याडले केयर नगरेको त्यो पनि देखिन्छ, के लेभलमा देखिन्छ? अनि मम र ड्याड दुवै दुवै सेपरेटली नभएको अथवा उनीहरूको गाइडेन्स नभएकोमा चाहिँ कसरी त्यो देखिन्छ?
अब एउटा कुरा अलिकति कल्चरभन्दा थोरै गाली खाने कुरा गरिहालौँ होइन। गाली खाने कुरा गर्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा के छ भन्दा बुवा आमालाई भगवान् मान्ने कल्चर छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न तपाईँलाई पनि आफ्नो प्यारेन्ट्सको बारेमा केही नेगेटिभ कुरा गर्दाखेरि चाहिँ गिल्ट हुने टेन्डेन्सी हामी नेपाली सबैमा छ क्या। तर त्यो हामीले बा आमाकोलाई त्यो भन्दैमा फेरि यहाँ कस्तो छ भने हाम्रो कल्चर चाहिँ कि ब्ल्याक एन्ड व्हाइट थिङ्किङमा छ कि माया मात्र गर्ने कि हेला मात्र गर्ने होइन। अब यसमा चाहिँ प्यारेन्ट्स भनेको प्यारेन्ट्सबाट नि प्यारेन्ट्स are not perfect, उनीहरूबाट नि गल्ती हुन्छ, उनीहरूलाई पनि थाहा थिएन, उनीहरूलाई पनि त्यो इमोसनल ट्रेटहरू थाहै नपाइकन बच्चाहरूमा डेभलप भइरहेको हुन्छ होइन। त्यो भएर हामीले प्यारेन्ट्सको केयर सबैले गर्छ हेर्नु। इफ इन्टेन्सनबाट हेर्ने हो भने कोही पनि कसैले पनि आफ्नो बच्चालाई दुःख दिँदै दिँदैन नि। तर इन्टेन्सन राम्रो भएर त फेरि के गर्नु त, आत्मशान्ति मात्र हो, एक्सन हुनु पऱ्यो नि त। ल कोही पनि बच्चालाई तपाईँले सानो ल यहीँ छ, यहाँ माथिबाट मुनि भर्याङ छ, भर्याङमा चाहिँ बच्चालाई 2 वर्ष बच्चा खेलिरहेछ, त्यहाँ लड्छ नजा। अब भनौँ कोही पनि प्यारेन्ट्स एकदम आत्तिने हुनुहुन्छ, उहाँको नेचर एकदम एङ्सियस छ, त्यता नजा लड्छ भन्नुभयो, यता आउनुभयो, तार नचालाई करेन्ट लाग्छ भन्नुभयो, त्यो थ्रेट देखाइराखेपछि बच्चाको कन्सेप्ट के हुन्छ? बच्चा यो संसार भनेको चाहिँ एक्सप्लोर गर्ने होइन, संसारमा चाहिँ धेरै डराउने चिजहरू रहेछ, म चाहिँ एकदम कसियस भएर हिँड्नुपर्छ है। उसले त त्यो चाइल्डहुडबाट सिक्ने हो क्या। तर यसको अर्थ हामीले फेरि त्यो प्यारेन्ट्सलाई ब्लेम गर्न खोजे होइन, प्यारेन्ट्सले जान्नु भएन त्यो कुरा बच्चालाई कसरी ट्रिट गर्ने भनेर प्यारेन्ट्सको एङ्सियसनेस चाहिँ बच्चाहरूमा कन्भर्ट भयो। भएन त। तपाईँले जे कुरा गर्दा पनि नगर नगर, यसो नगर उसो नगर, थ्रेट देख्नु सट्टा भर्याङ नजा भनेर नजान नजा नजा भन्नुभन्दा भर्याङमा बार लगाइदिए भएन, भर्याङमा एउटा ढोका लगाइदिए भएन, त्यो एउटा रेलिङ जस्तो काठको अथवा त्यो फलामको ढोका चुकुल लगाइदिए त बच्चा ओपनली एक्सप्लोर गर्न पायो नि त। बच्चा हेर्नु भने 1-2 वर्ष बच्चा खालि जे पनि एक्सप्लोर गरेर हुन्छ, माइक देखेर मुखा हालेर हुन्छ, चलाइरहेको हुन्छ होइन। उसको एक्सप्लोरेसन लाइफ भनेको एउटा एक्सप्लोरेसन गर्न आउने हो। अनि त्यो चिजमा चाहिँ हामीले प्यारेन्टिङबाट केयर इन्टेन्सनलाई क्वेसन गरे होइन क्या, इन्टेन्सनलाई क्वेसन गरे होइन। तर के हुन्छ त्यो हुर्किने क्रममा चाहिँ अब त्यो पर्फेक्ट हुर्काइ त कसैको पनि हुँदैन, तर हुर्किने क्रममा चाहिँ यदि प्यारेन्ट्सहरूको अब इमोसनल कुराहरू कस्तो छ, अब यसमा के हुन्छ भने प्यारेन्ट्स कतिको फुलफिल्ड हुनुहुन्छ, यदि प्यारेन्ट्सहरू फुलफिल्ड हुनुहुन्छ भने बच्चा अटोमेटिक हेल्दी हुन्छ होइन। यदि प्यारेन्ट्सहरू चाहिँ एकदम कियोसमा हुनुहुन्छ भने त्यो कियोस बच्चामा तपाईँले जतिसुकै दिन्न भन्नु आउँछ आउँछ क्या, तपाईँले नदिनै मिल्दैन नि, कसरी नदिन कसरी मिल्छ भन्नु त, नदिनै मिल्दैन क्या। त्यो भाँडामा जे छ त्यही निस्किने हो, कतिले कन्ट्रोल गर्ला। अब त्यो मैले त्यो तपाईँको पेपरहरूमा पनि भेटिन्छ, जस्तै कन्फ्लिक्ट गर्ने फ्यामिली र बच्चाको अगाडि कन्फ्लिक्ट गर्ने फ्यामिली र बच्चालाई कोठाभित्र राखेर आफू कोठाभित्र गएर कन्फ्लिक्ट गर्ने फ्यामिलीहरूमा अब हामी बच्चाको अगाडि लड्दैनौँ भन्दाखेरि बच्चा के बेकुफ हुन्छ, उसले बुझ्दैन, बच्चाको दिमागै छैन, यी इम्प्याक्ट बराबर हुन्छ क्या, फरक होला त्यो टेन्डेन्सी फरक हुन्छ, बिहेभ गर्ने टेन्डेन्सी, तर त्यो बच्चाले नदेखिकन कन्फ्लिक्ट भएको छ भने पनि त्यो बच्चालाई इम्प्याक्ट पर्छ हेर्नु। त्यो कन्फ्लिक्ट त एयरमा बसिरहेको छ नि, हावामा बस्दैन, घरमा बस्दैन। बेलुका खाना खान बस्दाखेरि बाबाआमाको कन्भर्सेसनमा त्यो कन्फ्लिक्ट झल्किन्न होला र लुकाउन मिल्छ र अचानक एकैचोटि बिर्सेर त्यो त मिल्दैन एडल्टले त। अब तपाईँले भनेको क्वेसनमा अर्को एउटा इम्पोर्टेन्ट पार्ट के आउँछ भन्दा पहिला चाहिँ के थियो आमासँग, अब यो अलिकति मिक्स रिसर्च छ कि यसमा म आफै पनि अलिकति कन्फ्युज भएको छु। मिक्स रिसर्च कस्तो छ भन्दाखेरि आजकल त एआई आएको छ नि त, यो च्याट जिपिटीहरूमा मैले एकचोटि डबल टेस्ट गर्दाखेरि चाहिँ एउटा टेन्डेन्सी चाहिँ हामीलाई पहिला पढाउँदाखेरि पनि के पढाइयो भने बच्चा चाहिँ तपाईँले पोलिसी नै हेर्नुभयो भने बच्चा चाहिँ आमासँग बस्दाखेरि बच्चाको डेभलपमेन्ट राम्रो हुन्छ भन्ने कुरा आइपुग्यो। तर अहिले रिसेन्ट के आएको छ भन्दाखेरि चाहिँ एक्लो यदि सिङ्गल मदर अथवा सिङ्गल फादर छ भने सिङ्गल फादरसँग हुर्केको बच्चाहरूमा 75 to 80% suicide गर्ने टेन्डेन्सी लो हुन्छ, एडिक्सनको टेन्डेन्सी लो हुन्छ, डिप्रेसिभ एपिसोडको टेन्डेन्सी लो हुन्छ। सो बच्चा हुर्काउन चाहिँ आमाले भन्दा बढी बाउले हुर्काएको बच्चाहरू बढी हेल्दी हुन्छ अरे भन्ने कन्सेप्ट पनि आएको छ अहिले। तर फेरि मल्टिपल रिसर्च पेपरहरू छ क्या त्यसमा, कुनै हाम्रो कल्चरमा चाहिँ फेरि रिसर्च भएको छैन हेर्नु। त्यही भएर मैले तपाईँलाई नेपालमै के छ भन्दा के छ के छ थाहै छैन होइन, त्यो यही भनेर के छ भनेर रिसर्च चाहिँ भइसक्यो, त्यसरी सिग्निफिकेन्ट रिसर्च चाहिँ भएको छैन।
तर I think यस्तो रिसर्चहरूमा कस्तो के के कुरा हेर्नुपर्छ भने स्याम्पल स्पेस हेर्नुपर्छ होइन, स्याम्पल स्पेस अनि जियोग्राफी पनि हेर्नुपर्छ, अनि जेन्डर नि हेर्नुपर्छ, अनि अब जस्तै कन्ट्रोल इन्भाइरोमेन्टमा गरे हो कि होइन, कन्ट्रोल इन्भाइरोमेन्टमा गरे होइन कि होइन, कन्ट्रोल भेरिएबल भन्छौँ, त्यो सबै गरेर चाहिँ एउटा स्टडीको निष्कर्ष निस्किन्छ होइन। त्यहाँ यति अलिकति चेन्जेस भयो भने धेरै भ्यास्टली डिफर आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यो त हो। अब त्यो त एकदमै हो नि, त्यो रिसर्च चाहिँ ठ्याक्कै सबै एउटै भने जस्तो त पाइँदैन होइन, तर हामीले जेनरल हेर्दाखेरि यस्तो यस्तो देखिया रहेछ है भनेर ट्रस्ट त गर्नु पऱ्यो नि त पेपरलाई फेरि।
पाइँदैन।
अनि त्यो गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ देखिन्छ अहिले।
हो। अनि त्यसपछि उनीहरू झगडा गरेको जस्तै कतिको ट्रेट्सहरू लिन्छ त, let suppose आमा बाउले छोराछोरीको अगाडि झगडा गर्नु र नगर्नुमा कतिको ट्रेट्सहरू लिन्छ, अनि त्यसपछि त्यो दिमाग बच्चाको दिमागमा चाहिँ त्यो कस्तो देख्छ?
अब यस्तो हुन्छ, ट्रेट लिने भन्दा पनि हामीले इम्प्याक्ट हेरौँ है। इम्प्याक्ट हेर्दाखेरि चाहिँ एउटा तपाईँले त्यो ब्याटम्यान ब्रुस वेनको त्यो कमिक पढ्नुभयो भने पनि ऊ ब्रुस वेन ब्याटम्यान कसरी भयो भन्ने त्यो कमिकमा पनि एकदम साइकोलोजी रियालिटी देखाएको छ क्या। के छ भन्दा उसले एउटा थिएटरमा सो हेर्न जाम भन्दाखेरि सोबाट अनि बिचमा निस्किम न निस्किम निस्किम भनेर जिद्दी गर्दा बाबुआमा ब्याक डोरबाट निस्किन्छ। निस्किँदाखेरि चाहिँ उसको प्यारेन्ट्सलाई एउटा गुन्डा आएर ब्रुस वेनको बाबुआमालाई गोली हानिदिन्छ, बाउलाई आमालाई अथवा कसैलाई होइन।
गोली हान्ने
अनि त्यसपछि हानिसके बाउ दुवैजनालाई हो क्या, दुवैजनालाई मारिदिइसकेपछि चाहिँ ब्रुस वेनले त्यो रेस्पोन्सिबिलिटी लिन्छ क्या, मैले नजाम भने भए त, मैले चाँडो नजाम भने भए त हामी फ्रन्ट डोरबाटै निस्किन्थ्यौँ होइन, ब्याक डोर युज गर्नु पर्ने थिएन, अनि मेरो बाबुआमा बाँच्थ्यो नि त। त्यो भएर म कसैलाई पनि यस्तो यस्तो क्राइमको भिक्टिम हुन दिन्न है, I will provide justice भन्ने कन्सेप्टबाट त्यहाँ अल्टर इगो क्रिएट भयो, ब्याटम्यान भनेर क्रिएट भयो क्या। अब यो इक्जाम्पललाई हामीले हेर्दाखेरि चाहिँ बच्चाको एउटा गोल हुन्छ के भन्दा बच्चाको हेर्नु भने कुकुरैकै पनि क्या, तपाईँ कुकुरकै अगाडि दुईजना झगडा गरेर बस्नु, कुकुर भुकेर तपाईँले झगडा गर्नु दिँदैन, कुकुरकै अगाडि तपाईँहरू मिलेर एकदम अँगालो हालेर बस्नु, कुकुर पनि छेउमा आउँछ क्या। त्यो भनेको चाहिँ बच्चाले चाहिँ घरको इन्भाइरोमेन्ट एकदम प्रपर होस्, सबैजना मिलेर बसोस् भन्ने एउटा सोच हुन्छ। अनि म्याक्सिमम् केसमा अब हाम्रो नेपालको कन्टेक्समा धेरै जसो के हुन्छ भन्दा मान्छेले भन्ने क्या, बच्चा यसको लागि मात्र बसायो हो तपाईँसँग, म यो नजन्मेमा बस्ने थिइनँ भन्न खोज्न साथ त्यो बच्चाले कसरी पर्सिभ गर्ने भयो त्यो कुरा भन्नु त, ए म नभइदिए भए त मेरो बाबुआमाले सुख पाउँदो रहेछ त, म जन्मेर दुःख पाएर रहेछ त। अनि त्यो कन्फ्लिक्ट चाहिँ कतै न कतै बच्चासँग जोडिएर आउँछ क्या हेर्नु। अनि बच्चासँग जोडिएर कन्फ्लिक्ट डेभलप हुनुसाथ बच्चाले त्यो रेस्पोन्सिबिलिटी, म संसारमा आएर पो यहाँ प्रब्लम भइरहेछ त, सो अब म के गरौँ भन्दाखेरि मैले कन्फ्लिक्ट यो दुईवटा वेमा जान्छ। मेरो रिसर्च चाहिँ यसैमा थियो, इन्टरप्यारेन्टल कन्फ्लिक्टमै गरे हो। एउटा कुरा चाहिँ बच्चा इन्टरभेन्सन गर्न जान्छ, झगडा नगर्नु, मिलाउन जान्छ, तर उसलाई थाहै छैन क्या, उसँग त्यो हैसियतै छैन, त्यो बाबुआमा बिचको सम्बन्ध मिलाउने उसँग हैसियतै छैन हेर्नु। अनि हरेकचोटि जान्छ ऊ फर्केर आउँछ, हरेकचोटि जान्छ फेलियर भएर फर्केर आउँछ। अनि आइसकेपछि बच्चा लास्टमा के सोध्छ भन्दाखेरि ओके मैले यो कन्फ्लिक्ट मिलाउन सकिनँ, तर अब इज मैले कसरी गर्न सक्छु भन्दाखेरि चाहिँ by not adding any burden to them. अब त्यो सोच्न साथ के भयो, बच्चालाई सपोर्ट गर्ने कसले हो? प्यारेन्ट्सहरूले हो। बच्चाले प्यारेन्ट्सलाई सपोर्ट माग्न छोडिदिन्छ क्या। अनि सपोर्ट माग्न छोड्न साथ के भयो त, बच्चा त इक्विप्डै छैन नि ह्यान्डल गर्नलाई। ल मान्नु 5 कक्षा 6 कक्षा पढ्ने बच्चा छ, स्कुलमा उसलाई कसैले बुलिङ गर्यो अनि टिचरले राम्रो व्यवहार गरेन, उसले एक्लै ह्यान्डल गर्न सक्छ? त्यो 4 फुटे बच्चाले त्यो 6 फुटे टिचरले ह्यान्डल गर्न त सक्दैन, उसँग त इक्विपै छैन। उसले आएर त घरमा भन्नु पऱ्यो, घरमा भनिसकेपछि उसको प्यारेन्ट्स जानुहुन्छ, प्यारेन्ट्स गइसके उसँग त्यहाँ स्कुलमा लडिदिनुहुन्छ, लडिसकेपछि पो बल्ल बच्चाले बुझ्छ कि ल सो सेल्फ इस्टिम डेभलप भयो नि त होइन, मेरो लागि यो गलत काम गरेर रहेछ यसले होइन भन्ने कुरा बुझ्यो। अब मान्नु प्यारेन्ट्स उसले टिचरले त्यहाँ बच्चा अझ चकचके छ, मान्नु अलिक बेसी चकचके छ, स्कुलमा झगडा पऱ्यो, टिचरले गाली गर्यो, घरमा आएर मलाई यस्तो गर्यो भनिसकेपछि घरमा यसै त टेन्सन छ, तैँले पनि टेन्सन दिने भनेर भन्न थाल्यो भने बच्चा त अब शान्त बस्नु परेन। अनि बच्चा भोलिपल्ट स्कुलमा गएर बच्चाले त्यो बुलिङलाई कसरी एड्रेस गर्ने? ऊ लड्न सक्यो? अब उसले स्वीकार्ने मात्र काम हो क्या। अनि स्वीकार्दा नि उसले के गर्छ भन्दा मेरै दोषले हो भन्छ, उसले त्यो बुलिङ पनि कन्टिन्युसली खाइरहेको हुन्छ क्या।
लिइरहेको छ।
अनि त्यो खास त लिटरली हेर्नुहुन्छ भने बच्चाको निड एड्रेस गर्ने, सपोर्ट गर्ने त प्यारेन्ट्सले हो नि त। अनि यदि प्यारेन्ट्सहरूको कन्फ्लिक्ट सिचुएसन हाई छ भने चाहिँ बच्चाले त्यो एटेन्सन पाउँदैन। अनि त्यो एटेन्सन नपाइसकेपछि बच्चा चाहिँ ल्याक अफ सपोर्टमा बाँच्न थाल्छ। अनि त्यो ल्याक अफ सपोर्ट चाहिँ पछि गएर इमोसनल प्रब्लमहरूमा डेभलप हुन थाल्छ क्या। अनि तपाईँको पहिला पनि त कहानी थियो नि, पहिला ल बाबुआमाले के भन्थ्यो भन्दा बच्चा बच्चीको लागि प्यारेन्ट चाहिन्छ, बाउ चाहिन्छ, आमा चाहिन्छ भनेर मात्र हामीसँगै बस्या हो। तर अहिले रिसर्चहरूले के देखाउँछ, त्यो छुट्टिएर सिङ्गल प्यारेन्टसँग बस्नुभन्दा कन्फ्लिक्टेड प्यारेन्टसँग बसेको बच्चाहरूमा धेरै नै इम्प्याक्ट हुन्छ। सो मिलाउन सक्नुहुन्छ मिलाउनु, मिलाउन सक्नुहुन्न छोडिदिनु। अब हामीले डिरेक्ट भन्नु मिल्दैन। तपाईँले एउटा सानो सिनारियो थप्न मन लाग्यो क्या। हामीले चाहिँ के गरिन्छ भन्दा यदि अन्डर 16को बच्चा छ, 10-11 वर्ष अथवा एराउन्ड मानौँ न, त्यस्तो बच्चा छ, प्यारेन्ट्सले लिएर आउनु भएको छ, अनि भन्ने चाहिँ हामीले प्यारेन्ट्सलाई सिधै बच्चालाई, प्यारेन्ट्सको के हुन्छ भन्दा कतिजना प्यारेन्ट्सको चाहिँ ल म पैसा तिर्छु, के गर्नुपर्ने भन्दा मैले गर्ने के होइन, थोरै हप्तामा 1 घन्टा मसँग आएर बसेर मैले के गर्न सक्छु र? त्यो तपाईँले आफ्नो दुईजना बिचको सम्बन्ध मिलाउनु पऱ्यो। त्यो मिलाउन यदि सक्नु भएन भने त्यसको इम्प्याक्ट बच्चामा देखिन्छ। अनि आफ्टर सर्टेन इयर्स यो कन्टिन्यू भयो भने बच्चामा देखिएको इम्प्याक्ट चाहिँ इरिभर्सिबल हुन्छ, होइन? त्यो चाहिँ मैले चाहिँ अलिक डिरेक्टली भनेर पठाउँछु राम्रैसँग भनौँ न। अनि त्यो पर्सनालिटी प्रब्लमहरू डेभलप भयो भने फेरि रिभर्सिबल हुँदैन क्या। त्यो बच्चाले 10 वर्ष 12 वर्षमा हात काट्न थालिराखेको छ, अनि प्यारेन्ट्सहरू चाहिँ रेडी छैन एक्नोलेज गर्न भने कहिलेकाहीँ चाहिँ तर्साएर पनि पठाइदिनुपर्छ। तर्साउनु त रियल हो नि, पछि 18 वर्षमा जहाँसुकै जोसुकै हस्पिटलमा लगोस् न, त्यो त हुँदैन। त्यो त त्यो म्यानेज मात्र गर्ने हो, कन्ट्रोल मात्र गर्ने हो। तर 10-11 वर्षको बच्चा छ भने उसँग अझै पर्सनालिटी डेभलप हुने टाइम छ, होइन? त्यसको लागि चाहिँ हामीले भन्ने चाहिँ बरु अब छुट्टेर एज अ अब यहाँ मैले तपाईँलाई यहाँ भिडियोमा भन्न मिल्यो, मैले आफ्नो भिडियोमा भन्न मिल्यो, तपाईँको भिडियोमा भन्न मिल्यो, मैले आफ्नो क्लाइन्टलाई यो गर भनेर भन्न मिल्दैन। हामीले चाहिँ यो गरिनस् भने यो हुन्छ, यो गरिस् भने यो हुन्छ, decision up to you भनेर भन्ने हो, होइन? त्यो त उनीहरूले एक्सन लिनु पऱ्यो नि। अनि यो बच्चाको केसमा चाहिँ हामीले बाबुआमालाई पनि रेस्पोन्सिबल मान्छौँ क्या। अन्डर 16 अन्डर 18को केसमा चाहिँ बच्चाको प्रब्लम, बच्चाले कहिले पनि आफ्नो प्रब्लम लिएर आउँदैन, बच्चाले सधैँ फ्यामिलीको प्रब्लमको त्यो आउटलेट मात्रै हो क्या बच्चा। फ्यामिली राम्रो भयो भने बच्चा पनि राम्रो हुन्छ, फ्यामिली राम्रो बनाउन सकेन भने बच्चा राम्रो हुँदैन।
अब अलिकति जो जो बच्चाहरू हुन्छ नि एउटा एक्सट्रिम हाउस होल्डमा छ होइन, उनीहरूलाई निस्किन मन छ जहिले पनि, अब let's more of conflict बढी हुन्छ, तिनीहरूलाई चाहिँ how can they हुन्छ नि हेल्प देमसेल्भ्स?
अब त्यो हेल्प भनेको अलिकति बाहिर साथीभाइ सर्कलहरू क्रिएट गर्ने हो, सपोर्ट सिस्टम क्रिएट गर्ने हो, होइन? अब अलिकति ठुलो भइसकेपछि त ल भनौँ न मान्छेहरू घर छोडेर हिँड्दैला रे, अलिकति टाढो डिस्टेन्स क्रिएट गर्ला रे। तर स्कुलकै बच्चा छ तर घरमा कन्फ्लिक्ट भइरहेको छ अथवा कलेज पढ्ने छ भने उसले चाहिँ मान्छेले के गर्छ, सक्दो घर जान खोज्दैन, बाहिर बस्छ, साथीहरूसँगै बढी टाइम बिताउँछ, सपोर्ट सिस्टम खोज्ने, त्यो खोज्ने नै हो क्या। अब उसँग त्यो फ्यामिली मिलाउने एकजनासँग त्यो क्षमतै छैन क्या, त्यो होल फ्यामिलीले नै डेडिकेसन दिनुपर्छ क्या त्यो मिलाउनको लागि चाहिँ। अब त्यसको केसमा सपोर्ट सिस्टम खोज्ने, कोही साथीहरूसँग अलिकति कम्युनिकेसन गर्ने, सेयर गर्ने, यसो गर्ने उसो गर्ने, त्यो गऱ्यो भने चाहिँ इम्प्याक्ट कम हुन्छ भन्ने हो।
I think साइकोलोजीमा मोर अफ एउटा मे टेन्स टु बी होइन, can like त्यस्तो वर्ड्सहरू बढी युज हुन्छ जस्तो लाग्छ स्टडिजहरूमा पनि होइन।
भन्नाले
भन्नाले let suppose एउटा स्टडीले let suppose सेरोटोनिनले चाहिँ तपाईँको अग्रेसनमा छ भए टेन्स टु हुन्छ नि, it might be a correlation or a causation.
त्यो चाहिँ त्यो तपाईँले भनेपछि सेरोटोनिनको बारेमा चाहिँ मैले बोल्न मिल्दैन, म इलिजिबल मान्छे होइन। हर्मोनहरूको बारेमा हामीलाई त्यो नलेज, त्यो यति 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 नलेज हुन्छ होइन। अब मैले साइकोलोजिकल साइन्सको बारेमा बोल्न मिल्यो, मेडिसिन हर्मोनको न्युरो साइन्सहरूमा मलाई अब त्यो थाहा भए पनि मैले पब्लिकली त्यसरी आइडिया दिन मिल्दैन, त्यतातिर नजाउँ होइन। अब माइट भन्ने किन हो त भन्दाखेरि स्योरै छैन क्या। तपाईँले लिटरली हेर्नुहुन्छ भने मेडिकलमै पनि ल डक्टर कहाँ गएर ज्वरो आयो भने सिटामल खाएर हेर्नु न 3 दिन भन्छ, सन्चो हुन्छ भन्दैन है कसैले पनि। अँ हेरौँ न के हुन्छ, औषधि खाइराख्नु नि 5 दिनपछि आउनु न, थाहै छैन, माइटै हो क्या। त्यहाँनिर मिलाएर माइट भनेको, यता हामीले चाहिँ रिसर्चहरू माइट भनेको अब एउटा चिजले एउटा मान्छेको त फेरि चरित्र सबैको फरक छ नि त, फेरि चरित्र सबैको फरक छ। अब मलाई हेल्प गर्ने कुराले तपाईँलाई हेल्प गर्दैन होइन। मलाई चाहिँ ल मलाई स्ट्रेस हुँदाखेरि मलाई आनन्दले एक्लै बस्न मन लाग्छ भने तपाईँले एक्लै बस्दा झन् छटपटी हुनसक्छ। अनि माइट भन्ने कारण चाहिँ यस्तो फरक छ कि सबको नेचर र टेन्डेन्सी, अनि हामीसँग सिङ्गल त्यो पिलै छैन क्या जसले चाहिँ ल यो गरेपछि चाहिँ यो भन्यो फेरि धर्मको काम हो, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ। हामीले के भन्ने, अब हुन पनि सक्छ नहुन पनि सक्छ, let's try होइन। रिलिजनले एकदम डिरेक्टली भन्छ नि त, यसो गरेपछि यस्तो हुँदैन, यसो गऱ्यो भने यस्तो हुँदैन भनेर। तर रियालिटीमा हुँदैन होइन नि, नहुन सक्छ। मान्छेले सोधिरहेको हुन्छ बिहान योगा मेडिटेसन गऱ्यो भने एङ्जाइटी डिप्रेसन हुँदैन भनेर। अब हुँदैन त कसले भन्न सक्छ, हुँदैन त भन्नै सक्दैन नि। तपाईँको जेनेटिकल के बोकेर आउनु भएको छ, तपाईँले लाइफमा के एक्सपिरियन्स गर्नुहुन्छ त्यो त ठेगानै छैन नि। अब अलिक कम हुन्छ, रेगुलर एक्सर्साइज गर्नुभयो भने र योगा प्र्याक्टिसहरू गर्नुभयो भने तपाईँको रेजिलियन्सी पावर चाहिँ अलिकति बढ्छ। तर हामीले भन्न सक्दैन यो हुँदै हुँदैन, तपाईँले भन्नै सक्नुहुन्न नि हुँदै हुँदैन भनेर त।
मैले चाहिँ एउटा स्टडिजहरूमा सबभन्दा इन्ट्रेस्टिङ कुरा पाएको चाहिँ मोर अफ जिन्सको बारेमा हो कि अब नेचर भर्सेस नर्चरको कुरामा चाहिँ एउटा मान्छेको जसमा अब जस्तै एउटा स्पेसिफिक जिन भयो भने चाहिँ उसको यस्तो टेन्डेन्सी चाहिँ हुनसक्छ भन्ने सम्भावना कि। मैले पढेको I think MAOA जिन हो होइन, त्यसमा चाहिँ त्यो जिन भयो भने चाहिँ I think you have a more tendency to be aggressive भन्ने होइन।
यस्तो जिनको बारेमा चाहिँ मलाई पनि थाहा हुँदैन।
अँ
I mean त्यो हामीले अब अलिअलि हामीले पढाए पनि त्यो भन्न मिल्दैन होइन।
अँ
तपाईँले भने जिनको बारेमा चाहिँ मलाई थाहा छैन, तर अरू जिनको बारेमा नि यदि छ भने मैले किन भन्न मिल्दैन भने मेरो त्यो एरिया अफ एक्सपर्टिज होइन होइन। मैले बाहिर त्यो अनअफिसियल्ली पढेको चिज चाहिँ मैले यता यहाँ आएर गफ दिन मिलेन नि त, त्यो मेरो ओपिनियन मात्रै भयो क्या होइन।
भन्न मिल्दैन। अँ
अनि त्यो चाहिँ अब गर्न हुँदैन भन्छ मेरो आफ्नो फिलोसफी अनुसार चाहिँ, त्यो जसले जे जानेको छ त्यही मात्र बोल्ने हो भन्ने चाहिँ मेरो आफ्नो कन्सेप्ट छ होइन।
ए
अब तपाईँले भनेको चिज चाहिँ यो के भन्छ भन्दा जिनैले इम्प्याक्ट पार्छ भन्ने यहाँ चाहिँ फेरि दुईवटा डिभाइडेड छ क्या। डिभाइडेड के छ, साइकेट्रिस्ट र साइकोलोजीमा डिभाइड वर्ल्ड वाइडै एउटा कन्फ्लिक्ट के छ भन्दा अझ न्युरो साइकेट्रिस्टहरूमा चाहिँ यो के अरे हर्मोन हो, यो हो मेन चाहिँ, यो तपाईँको यो जिन हर्मोन यो ब्रेन स्ट्रक्चर यिनीहरूले इम्प्याक्ट पार्ने होइन। जसलाई एङ्जाइटी जसलाई पनि हुनसक्छ, किन भन्दा आउ केमिकल के अब त्यो भन्छ नि एमबी त्यो मुन्ना भाइमा केमिकल लोचा कतिखेर कसरी हुन्छ ठेगानै छैन भनेर अब हामीले चाहिँ के हेर्छौँ, हामीले चाहिँ त्यस्तो जसलाई केमिकल होइन, लाइफ एक्सपिरियन्स हो। अब यो दुइटाको डिबेट चाहिँ फेरि नेभर इन्डिङ डिबेट हो क्या। मैले यो सही र यो गलत, यो गलत र यो सही भने होइन। म चाहिँ मोर इन्क्लाइन टुवर्ड साइकोलोजी नै हुन्छ, मेरो ट्रेनिङै त्यहीँ भएको छ। डक्टर र मोर इन्क्लाइन्ड जिन्सहरूमा र यो न्युरोकेमिकलहरूमा हुन्छ, उनीहरूको ट्रेनिङ त्यहीँ भएको छ होइन। तर there are त्यो बोथ वे हेर्ने चाहिँ त्यो डक्टर ग्याबोर मेट भन्ने एकजना मान्छे हुनुहुन्छ, त्यो क्यानाडियन हो कि कहाँको चाहिँ एकजना हुनुहुन्छ, उहाँ चाहिँ फेरि दुइटै पढाइ मान्छे हो। उहाँले चाहिँ फुल साइकोलोजीलाई मात्र फोकस गर्नुहुन्छ। अब किन गर्ने भन्दाखेरि ल केमिकल पनि आउने भनेको के हो, एक्स इन्भाइरोमेन्टबाट हो नि त। अहिले भर्खर मैले माइक निकालेर भ्याट तपाईँलाई हान्ने अरे, रिसको केमिकल निस्केन, सो केमिकल त्यहाँबाट निस्क्यो कि यसले निकाल्यो त, सो इन्भाइरोमेन्ट इम्पोर्टेन्ट हो भन्ने चाहिँ त्यसरी भनिन्छ होइन। अब इन्टरनल्ली जुन चाहिँ यदि तपाईँको भनौँ न जन्मिँदाखेरि अथवा त्यो न्युरोकेमिकल सर्टेन त्यो साइकोसिस अथवा सिभियर डिप्रेसन एङ्जाइटीहरूमा चाहिँ हामीले पिलै लिनुपर्ने किन हुन्छ भन्दा जुन बाहिर इन्भाइरोमेन्टसँग त्यो हात हुँदैन, त्यो औषधिले चाहिँ भित्रबाट काम गरिदिन्छ, नर्भस सिस्टम रेगुलेट गरिदिन्छ, त्यो भएर लिनै पर्छ भनिन्छ होइन। तर यो डिबेट यस्तो छ कि यो डिबेट कहिले पनि सकिँदैन क्या। यो डिबेट चाहिँ ल कोही पनि मान्छेले होइन यसको यो न्युरो ट्रान्समिटरले सेरोटोनिन प्रड्युस नगरेर चाहिँ यस्तो भइरहेको छ, डोपामिन प्रड्युस गरेर यस्तो भइरहेछ भन्छ भने हामीले चाहिँ सेरोटोनिन प्रड्युस किन गर्न सकेन त, के भयो त्यस्तो लाइफमा र सेरोटोनिन प्रड्युस गर्न पाएन त्यसको दिमागले, र उसको दिमागलाई बानी नै भयो सेरोटोनिन प्रड्युस नगर्ने, अथवा एड्रिलिन हर्मोन भनिन्छ नि त्यो फियर र एक्साइटमेन्टमा आउने। अब एङ्सियस मान्छेलाई के हुन्छ भन्दा एकदम बेसी एड्रिलिन हर्मोनहरू प्रड्युस हुन्छ क्या होइन। नर्मल्ली तपाईँलाई केही एक्साइटमेन्ट काम गर्न जाँदा पो एड्रिलिन हर्मोन प्रड्युस हुन्छ त। अब हाई एङ्सियस मान्छेलाई आगुवाई गर्छ, अब उनीहरूले चाहिँ ल एड्रिलिन हर्मोनलाई कसरी रोक्ने ठिक भयो, उनीहरूको एप्रोचलाई बेठिक भन्न खोजे होइन, उनीहरूको एप्रोच चाहिँ ल त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने हुन्छ। हाम्रो चाहिँ किन आइरहेको छ, के चलिरहेछ र भित्र त्यो बारम्बार चाहिँ त्यो थ्रेट उसले फिल गरिरहेको छ त भने हाम्रो क्वेसन हुन्छ क्या। अनि त्यो भएर ठ्याक्कै जेनेटिकलकै बारेमा चाहिँ म जान नि मिल्दैन र म जान नि सक्दिनँ, अनि मलाई नलेज पनि छैन क्या त्यो विषयमा चाहिँ खासै।
त्यसो अलिकति हाम्रो मोर अफ फेरि रिलेसन उसकोमै जाउँ होइन, किन कतिजनाले के सोध्छ भन्दाखेरि मलाई चाहिँ केटी मनपर्छ अथवा हुन्छ, अनि त्यसपछि I always get into this friend जोनभित्र छिर्छ भन्छ होइन। त्यसको how do people get out of it अथवा त्यो छिर्ने के के कारण हुनसक्छ?
त्यो चाहिँ के भन्छ भन्दा तपाईँले अघि भनेको त्यो नाइस गाईहरू, नाइस गाई सिन्ड्रोम भनेर भनिरहेको हुन्छ होइन।
अँ
तपाईँ चाहिने भन्दा बेसी एभाइलेबल हुनुभयो भने तपाईँ ग्रान्टेडमा लिने हो क्या। रोमान्टिक फिलिङ आउनको लागि त सर्टेन किक पनि त चाहियो नि त त्यहाँ। तपाईँले नि त अर्को मान्छेले पनि त मैले त्यसको एटेन्सन पाउन दुःख गर्नुपर्छ है भन्ने हुनु परेन।
सब कुरा बसेर आनन्दले आइरहेछ भने त उसले ग्रान्टेडमा लिइहाल्ने भने। त्यो त हामी उसले होइन क्या, हामी होल ह्युमन नेचरको, हामी सारा ह्युमनको टेन्डेन्सी नै त्यही हो क्या। हामीले जे कुरा फ्रीमा पाउँछौँ उसलाई ग्रान्टेडमा लिन्छौँ। तपाईँलाई रेगुलर फोन गरिराख्ने साथी भन्दा तपाईँको फोन कहिलेकाहीँ नउठाउने साथीप्रति तपाईँले उसलाई बढी भ्यालु गर्नुहुन्छ क्या, किन भन्दा उसको एभाइलेबिलिटी चाहिँ अलिकति कम छ। त्यो भएर चाहिने भन्दा बेसी एभाइलेबल चाहिँ किन हुने कोही मान्छेमा भन्ने चाहिँ एकचोटि आफैले आफैले क्वेसन सोध्ने हो क्या, किन किन भइरहेको छ त, हरेक काम मैले किन गरिदिइरहेको छु, को हो, के चाहियो हो।
अनि त्यस्तोमा त let's suppose जसले गेम खेलिरहेछ होइन, त्यो त एउटा गेम जस्तो, जसले अब जस्तै जसले एक्टिभली म यस्तो गर्छु भन्ने त एउटा गेम भयो नि त होइन। त्यो गेम खेल्ने बडीहरूसँग अट्याच त्यो किन हुने, अथवा मोर अफ त्यस्तो पार्टनर खोज्ने कि जो मोर अफ मेबी अलिकति स्ट्रेट फरवर्ड छ, अलिकति उसको ऊ छ, त्यस्तोमा अट्र्याक्सन हुने?
अब त्यो त नेचर हेर्नु, गेम त सबैले खेल्छ, कसैले थाहा पाएर खेल्छ, कसैले थाहा नपाई खेल्ने हो होइन र। जेनरल गेम भनेको चाहिँ ल यो जेनरल कपालहरूमा देखिन्छ नि, अब ओभर पोसेसिभ भयो, वाइ भन्दा because I love you, game होइन त्यो। उसलाई थाहा छैन गेम खेलिरहेको छु, तर गेमै हो नि यो। एक हिसाबले हेर्नु चाहिँ सबै इमोसनल साइकोलोजिकल गेमै हो क्या, गेमै हो नि। तपाईँलाई ल फर इक्जाम्पल तपाईँ चाहिँ कस्तो एकदम प्लिजर हुनुहुन्छ अरे, पिपल प्लिज, अलिकति प्लिज गर्ने मान्छे, aren't you playing game? म प्लिज गर्छु अनि उसले मलाई मैले पनि भनेको कुरा उसले मान्छ, त्यो पनि त एउटा गेमै त हो नि। अब त्यो प्लिजले काम गर्दै गर्दैन थाहा छैन फेरि, तर त्यो पनि त एउटा गेमै त हो नि। हामीले चाहिँ त्यो कस्तो छ भन्दा हाम्रो चाहिँ हामीले अलरेडी त्यो हामीले जुन पर्सनालिटी भन्यौँ नि इनिसियल फेजमा हामी चाहिँ ल एउटा कुनै बच्चा जन्म्यो, त्यो बच्चा घरमा टिक्नको लागि उसले जस्तो क्यारेक्टरहरू उसलाई चाहिन्थ्यो नि त्यो क्यारेक्टर लिएर अब घर बाहिर जान थाल्छ क्या ऊ। अब घर बाहिर त कस्तो मान्छे छ नि होइन त। जस्तै ल याद गर्नु, घरमा रोएर टिभीको रिमोट पाउँछ बच्चाले भने, अनि 20 वर्षपछि गएर नि रोयो भने त बिल्ला हुँदैन उसको। अनि त्यही भएर त त्यो स्कुलमा चाहिँ बच्चाहरू स्कुल किन राख्ने इम्पोर्टेन्ट छ भन्दा उसले फाइट गर्न सिक्छ क्या, त्यहाँ गएर लड्न सिक्छ, उसले गेम खेल्न सिक्छ क्या, साइकोलोजिकल गेमहरू सिक्छ। त्यो गेम त जहाँ पनि त इम्पोर्टेन्ट छ नि। अनि अब स्ट्रेट फरवार्ड, अब त्यो त आफ्नो आफ्नो चोइस हो। हेर्नु तपाईँ कस्तो नेचरको हुनुहुन्छ, तपाईँलाई कस्तो मनपर्छ होइन। कसैलाई अलि अलि ड्रामा त चाहिन्छ, टु मच स्ट्रेट फरवार्ड नि फेरि बोरिङ हुन्छ। अलिअलि ड्रामा त चाहियो नि त, अलिअलि मजा त चाहियो। अब यसको लागि चाहिँ तपाईँले भनेको त्यो क्वेसनमा फिर्ता आउँदाखेरि फ्रेन्ड जोन भन्ने चाहिँ अलिकति आफ्नो पनि ख्याल गर्नु, अलिकति आफ्नो पनि आफूलाई पनि प्रायोरिटीमा राख्नु, नराखेर चाहिँ त्यो टेन्डेन्सी डेभलप हुने हो क्या।
फ्रेन्ड जोनमा पनि I think कस्तो हुन्छ भन्दाखेरि उनीहरूले जब अब कतिजनाले चाहिँ कसियस गेम खेल्नु खोज्छ होइन, कतिजनाले चाहिँ चाहिँदैन कि। फर इक्जाम्पल होइन, मलाई फ्रेन्ड जोन गरिदियो, अब म कसियसली त्यो केटीलाई चाहिँ कम हुन्छ नि, let suppose message हेर्दिनँ कि होइन, कम रिप्लाई गर्छु कि ऊ गर्छु। अनि अर्को मेबी अर्को मान्छेको ट्रिटहरूको कस्तो हुन्छ, उनीहरू they'll be simply living their life, तर उनीहरूको जे हुनुपर्ने they'll get in relationship इजमा चाहिँ होइन। त्यसमा चाहिँ के डिफ्रेन्स देख्नुहुन्छ, अनि त्यसपछि how can one be on the other side? Want to experience Italy without leaving Kathmandu? Check out this rooftop pizzeria that's changing Kathmandu's pizza game. Sicily by Tease is a gourmet rooftop Italian restaurant serving authentic pizzas, refreshing breezers, and a tiramisu that'll blow your mind. With the signature Italian sausage and creamy pastas, it's perfect for date nights and chill evenings. If you want to have the best food tasting experience, Sicily by Tease is waiting to tease your palate.
कसियसमा त तपाईँको डेस्परेसन त्यहाँ देखिन्छ नि त। कसियस किन हुनु परेको छ र? तपाईँले आफ्नो नर्मल तरिकाले टेक्स्ट गर्ने हो, भन्ने हो, बोल्ने हो, उसलाई पनि ठिकै लाग्छ, आउँछ, आउँदैन भने there is another person definitely waiting for you भन्ने आइडिया चाहिँ त्यसरी हामीले प्रेजेन्ट गर्न सकिन्छ क्या। जस्तै कस्तो भन्दा त्यत्रो कसियसली ए मैले यो टेक्स्ट लेखेँ, यसमा कमा लेखेँ, मैले यसमा चाहिँ यो गरेँ, यस्तो भन्न नहुने थियो भनेर पाँचचोटि सोचेर लेख्नुपर्ने मान्छेसँग पनि तपाईँ कसरी कम्फर्टेबल हुन सक्नुहुन्छ र? कसरी कम्फर्टेबल हुन्छ? तपाईँ कम्फर्टेबल त हुनु पऱ्यो नि त त्यहाँ त। त्यो त फेरि रिजेक्सनले ड्रिभन गरे भयो क्या। रिजेक्ट नहुनको लागि तपाईँ अगाडि बढिराख्नु भएको छ, उसँग रिजेक्ट नहुन मैले के गर्ने त भनेर।
त्यो त अनि त्यो रिजेक्ट हुनु भएन रे ल एउटा पोइन्टमा। तर यसको इन्ड गोल के हुन्छ थाहा छ? You will be rejecting them के एउटा इन टाइम पिरियड पछि। तपाईँ त सधैँ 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 उसको लागि इजी बनाउँदै हिँड्नु भएको छ, एउटा टाइममा त मान्छे थाक्छ नि हेर्न। अनि थाकिसकेपछि चाहिँ तपाईँको तर्फबाट एट्र्याक्सन हट्छ क्या। सो हटेरै जानु छ भने ढिलो चाँडो होइन। सो यसको लागि चाहिँ टु मच कसियस होइन, जस्ट बी नर्मल, सामान्य हुनु। There are lots of people, everyone is replaceable. Simple टर्ममा भन्दाखेरि त्यो पुरानो हामीलाई हिन्दी फिल्महरूले बनाएको जुन नेरेटिभ छ नि, यो चाहिँ संसारमा एकचोटि हुन्छ दोस्रोचोटि हुँदैन, फर्स्ट लभ ट्रु लभ, यी सब हावा बकवासहरू हुन् हेर्नु। यो चाहिँ तपाईँको इभोल्युसनरी पार्टमा हेर्ने भने यसलाई केहीले पनि सपोर्ट गर्दैन होइन। त्यो आउँछ हराउँछ, अर्को आउँछ हराउँछ होइन। त्यो भन्दैमा कम्प्लिटली उडेर जाने होइन। तपाईँलाई आफ्नो 5 वर्षपछि देख्दा चिसिक्क पर्छ, स्वाभाविक हो त्यो। तर that does not means कि त्यही मान्छे हुनुपर्थ्यो भन्ने कुरा। अनि ह्युमन पनि त चेन्ज हुन्छ नि, हुँदैन र? भनेको आज तपाईँलाई कोही मान्छे मन पर्यो, त्यो मान्छे नि त 4-5 वर्ष उसको नि त इभल्भ हुन्छ नि, तपाईँको नि इभल्भ हुन्छ। अनि 5 वर्षपछि त्यो इभल्भ भए मान्छेहरू मन नपर्न नि सक्छ त।
मैले एउटा ठाउँमा एमा चेम्बरलेन भन्ने एउटा इन्फ्लुएन्सरले पडकास्ट गरिरहेको थिएँ, मैले त्यहाँ सुनेको थिएँ कि कतिजना मान्छेहरूले चाहिँ के सोध्छ भन्दाखेरि अब यो केटी अथवा यो केटासँग म बसेँ, अब योभन्दा राम्रो कोही पाउँदै पाउँदैन होला भनेछ होइन। अनि त्यो कोटमा चाहिँ के भनेछ भन्दाखेरि you're not that special होइन, लाइफमा चाहिँ त्यो होल कम्प्लेक्समा हामी कति बिलियन उसमा चाहिँ you're not that different रे होइन। सो कतै न कतै पाएर तिमी त्यस्तो पाउँछौ अरे कि। सो होइन, you're not that complex कि तिम्रो लागि त्यही एउटा एकजना मात्रै छ भनेर चाहिँ त्यो छैन अरे कि होइन। पछि गएर जसरी तसरी you'll find it because life in a whole it's not that complex अरे क्या। मलाई चाहिँ त्यो पर्सपेक्टिभले चाहिँ देखायो कि।
ओके, त्यसमा त मलाई चाहिँ त्यसमा भन्न मन लाग्यो के भने ऊभन्दा बेटर भन्नुको अर्थ नै तपाईँ वान साइडेडमा हुनुहुन्छ। उसले तपाईँले पार्टनरलाई बेटर मात्र देख्नु भएको छ भने जस्ट वान वे एट्र्याक्सन हो। You don't want to see her negative part. त्यो अलिकति 2-4 महिना उसले यस भनिदियो भने तपाईँलाई उसको नि औकात थाहा भइहाल्छ। हेर्नु, यहाँ कोही पनि मान्छे स्पेसल छैन, सबको आफ्नो आफ्नो पोजिटिभ साइड छ, सबको आफ्नो आफ्नो नेगेटिभ साइड छ। तर 100% पर्फेक्ट हुन्थ्यो भन्ने त अब त्यो त हाम्रो इमेज एजम्सन हो क्या। उसँग भइदिए भए पर्फेक्ट हुन्थ्यो, तपाईँको हो त्यो एजम गर्नुलाई? How could you know उसँग भइदियो भए तपाईँको? यो त आफ्नो एजम्सनलाई पनि क्वेसन गर्नु मिल्यो नि त। अनि बेटर मान्छे भेटिन्छ कि भेटिन पनि सक्छ, नभेटिन पनि सक्छ। भेटेन भने you can choose, अथवा चुज गर्न मिलेन भने भएन। अब तपाईँ त्यो टाँसिएर बसेर त हुँदै हुँदैन नि, हावालाई समात्न खोजेर त त्यो कामै छैन नि त्यो त। अनि तपाईँलाई लाग्छ कि ला त्योमा कोही पनि मान्छेलाई एउटा क्वेसन ल यहीँको भ्युवर अडियन्सहरूलाई पनि तपाईँहरूलाई लाग्छ कि ल कोही पनि मान्छे यो चाहिँ मेरो लागि पर्फेक्ट थियो भन्ने लाग्छ भने त्यो तपाईँको एजम्सन हो, त्यो पर्फेक्ट हुनेवाला थिएन, पर्फेक्ट हुँदै हुँदैन क्या। अनि हामीलाई चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ एउटा त्यो अनि एउटा इन्ट्रेस्टिङ के छ भन्दा एउटा कन्टेक्स्ट यो साइकोलोजिस्टहरूले भन्छ, people are so attach to their trauma के। अनि हामी सबै भिक्टिम बन्न खोज्छौँ। हेर्नु, तपाईँले याद गर्नु, जो कोहीलाई पनि कुनै पनि डिसिजनको बारेमा सोध्नु, उसले भिक्टिमाइज गरिहाल्छ आफूलाई, मैले यस्तो भएर पो यस्तो गरे हो त। हामी सबलाई भिक्टिम बन्नु छ। अनि त्यो ल बेटर हुन्थ्यो भन्ने मान्छेलाई पनि भिक्टिम बन्नु छ क्या। मेरो लाइफ बेटर हुन्थ्यो, उसले गर्दा बिग्रियो भनेर उसलाई ब्लेम गरेर आफ्नो लाइफलाई जस्टिफाई हुन्छ र हुँदै हुँदैन नि। त्यो पनि त एउटा गेमै हो होइन। ठिक छ, मान्छे बसिराख्नु भएको छ भने बसिराख्नु, अलिकति समयपछि अनि होस आइहाल्छ नि, केही छैन त्यसमा।
त्यस म एकजना छु अनि मैले चाहिँ ओ यार यो त यो केटी पहिलाको ऊ जस्तो छैन, सो पास्ट पार्टनर्सलाई कम्पेरिजन भइरहेछ होइन, त्यो चाहिँ किन हुन्छ अनि त्यसलाई चाहिँ कसरी डिल गर्न सकिन्छ?
त्यो कम्पेरिजन त राम्रै हो नि पहिला,
कम्पेरिजन भन्दाखेरि अब जे यहाँ चाहिँ फर इक्जाम्पल अगाडि छ होइन, अनि यो मेरो पास्ट पार्टनर्समा त यस्तो थियो यार टाइप्स के मोरओभर हुन्छ नि।
त्यो त ठिकै हो नि, त्यो कम्पेयर त गर्नु पऱ्यो नि त नि। पहिला चाहिँ भएर दुःख पाएको थियो, अहिले पनि त्यही भएर दुःख पाउनु त नि, त्यो त ठिकै हो त नि। त्यो त सक्दो कम्पेयर गर्नु भन्ने हो नि, प्रोत्साहनै गर्ने, मस्तले कम्पेयर गर्नु, बाबुआमाको नि कम्पेयर गर्नु, होइन?
ए
म कसरी बाउ जस्तो व्यवहार गरेको छु कि आमाले जस्तो व्यवहार गरेको छ कि बाबुआमाको कन्फ्लिक्ट रिपिट भइरहेछ कि मेरो साथीको जस्तो, साथीको गर्लफ्रेन्डको जस्तो व्यवहार छ कि म बस्न सक्छु कि सक्दिनँ, मस्तले कम्पेयर हान्ने हो नि त्यो त। कम्पेयरै नगरिकन त हामीले यो युट्युबले के सिकाएको छ भने कम्पेयर गर्नु नराम्रो हो भनेर सिकाएको छ क्या। हामी कम्पेयर गरेरै खाना खान सिक्या हो, हिँड्न सकिया हो, कपडा लाउन सिक्या हो, कपाल गर्न सिक्या हो, होइन? कम्पेरिजन बिना त हामीले सिक्दै सिक्दैनौँ नि। अनि पहिला एउटा काण्ड केही भयो अनि अहिले आएर चाहिँ ल पुरानो जस्तो देखियो भन्न साथ त त्यो त ठुलो दिमागले त रेड फ्ल्याग निकाल्दै हो नि, ब्रो don't go भनेर भन्दै उसले। कम्पेरिजन त मजाले गर्नु पाइयो नि।
तर कहिलेकाहीँ त्यो कम्पेरिजन बढी ऊ हुनसक्छ।
टु मच अब त्यो कहाँ अब यस्तो भयो क्या, कम्पेरिजन गर्ने भन्दा गरेरै मात्र बस्ने होइन नि त। भनेको you need to know when to stop, कहिले गर्ने, कहिले कहिले सुरुवात गर्ने, कहिले बन्द गर्ने, त्यो त जान्नु पऱ्यो। भनेको हामी फेरि ग्रे एरियामा बस्न सक्नु पऱ्यो क्या, यसलाई ब्ल्याक एन्ड व्हाइट होइन क्या। कम्पेयरै नगर्ने भन्यो भने त नि के लर्निङ हो त? पहिलाकोबाट के लर्निङ गर्ने, आफूले देखेको साथीको पार्टनरसिपबाट के लर्निङ गर्ने, होइन? छरछिमेकीबाट के, तपाईँको रिलेटिभ्सहरूको कपालको पार्टनरबाट के लर्निङ त सबबाट गर्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो। ल है कम्पेयर भने ल यो चाहिँ बेटर छ, यो चाहिँ वर्स छ, अब I can be with it भनेर त्यो त कम्पेरिजन त चाहियो नि।
अब मलाई चाहिँ अलिकति अब हाम्रो जेन्जीहरूको टर्ममा मोर अफ एउटा छ सिचुएसनसिप भन्ने होइन, त्यसको कम्प्लेक्सिटी चाहिँ कस्तो छ भन्दाखेरि फर इक्जाम्पल केटा छ केटी छ होइन, अनि केटीले चाहिँ मोर ओभर उसलाई देखाइरहेछ ट्रेट्सहरू। फर इक्जाम्पल अब चाहिँ this is not a relationship that should be there types थाहा छ केटालाई होइन, तर जब जब त्यो केटीले अलिकति बढी देखाइदिन्छ, कहिलेकाहीँ हुन्छ नि बढी कम्प्यासन देखाइदिन्छ, अनि अगेन त्यो स्ट्रिङ फेरि हुन्छ, अनि पछि त्यो केटालाई मोर ओभर थाहा छ कि मलाई यो केटीबाट निस्किनु छ, तर त्यो सकिरहेको छैन कि because she is the only one भनेर हुन्छ होइन। त्यसो त्यो कम्प्लेक्सिटीलाई चाहिँ कसरी हामीले ह्यान्डल गर्ने?
पर सिचुएसन भन्दा नि तपाईँले भनेको कम्प्लेक्सिटीमा पहिला छिर्दाखेरि चाहिँ she is the only one भन्ने कन्सेप्ट हामीले क्रिएट गरिरहेको छौँ। सायद कोही पाइएन भने हामी एक्लो हुन्छौँ कि भन्ने एउटा डर हुनु स्वाभाविक पनि हो, त्यो अलिअलि हुन्छ नै, त्यसले ओभरवेल्मिङ गर्नु चाहिँ भएन होइन। अनि तपाईँले भने अर्को टेन्डेन्सी चाहिँ अनप्रेडिक्टेबिलिटीको टेन्डेन्सी के, तपाईँ कोही मान्छेसँग हुकअप भइराख्ने भनेको अर्को मान्छेको अनप्रेडिक्टेबिलिटीसँग हो क्या। If you C उसकोमा त्यो अनप्रेडिक्टेबिलिटी छ, फर इक्जाम्पल आज चाहिँ एकदम तपाईँलाई नजिक भइरहेछ, भोलि फ्याट्ट गायब भएको छ भने चाहिँ you better not go along with her अथवा हिम क्या। त्यो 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 न त perfect trait to be with, बुझ्नुभयो नि। अब तर फेरि अनप्रेडिक्टेबिलिटीसँगै हो फेरि मान्छे हुकअप हुने, फेरि मजा आउने मान्छेलाई प्रेडिक्सन छैन, जे पनि हुनसक्छ। आज रिजेक्ट गरेर फिल भयो, अब त्यो रिजेक्सन नल्याएसम्म म छोड्दै छोड्दिनँ भन्ने हुन्छ होइन। त्यो अनप्रेडिक्टेबिलिटीसँग चाहिँ हुकअप हुने होइन, लङ टर्ममा त्यो जाँदैन क्या, because अलिकति सुदिङ पनि त चाहियो नि त। अनप्रेडिक्टेबिलिटी त कहिलेकाहीँ हो क्या हामीलाई मजा आउने। तपाईँको यो ल भनौँ न, तपाईँ घुम्नै जानु हो भने कहिलेकाहीँ हो क्या, सधैँ घुमेर भयो भने त झ्याउ लाग्दैन भने। अनप्रेडिक्टेबिलिटी त कहिलेकाहीँ चाहिने हो। सधैँभर अनप्रेडिक्टेबिलिटी हुन थाल्यो भने चाहिँ तपाईँले आफूले आफूलाई, अनि एउटा मान्छेको दिमागमा मेबी I missed something भन्ने आउन सक्छ, अनि त्यो चाहिँ एउटा आउन सक्छ, आउँछ नै होइन, ठिकै छ। अब त्यो टाढा भएको चिजलाई चाहिँ फेरि अलिक बेटर, हामीले गुमाएको चिजको भ्यालु बढी गर्छौँ नि त। अनि त्यो चाहिँ अब त्यसलाई चाहिँ हामीले मैले आफूले पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ it's not a good thing. त्यो अनप्रेडिक्टेबिलिटी देख्नु भएको छ भने चाहिँ you better state to your partner क्या, यो अनप्रेडिक्टेबिलिटी चाहिँ हुँदैन भनेर होइन। त्यो त लर्न पनि त गर्नु पऱ्यो नि त। अनप्रेडिक्टेबिलिटीसँग त तपाईँलाई ठेगानै हुँदैन, उसको मुड, त्यो अनप्रेडिक्टेबिलिटी भनेको के अर्को मान्छेको मुड कस्तो छ थाहै छैन क्या। आज झनक्क सन्किया छ, भोलि फेरि नजिक हुन खोज्दैछ होइन, उसको मुड त उसको मुड अनुसार तपाईँ चल्नु पऱ्यो क्या। अनि तपाईँ त सधैँ सबमिसिभ भएर हिँड्नु पऱ्यो नि, अनि त्यसमा त तपाईँ रमाउँदै रमाउनु नि एउटा पोइन्टमा त। अनि अब तपाईँले भनेको सिचुएसनसिपको फ्याक्टर चाहिँ अलिक मोर कम्प्लिकेटेडै छ होइन।
म हजुर
त्यो कस्तो छ भन्दा त्यो सिचुएसनसिप कहिले रिलेसनसिपमा एउटाको टर्मबाट रिलेसनसिप हुन्छ, अर्कोको टर्मबाट सिचुएसनसिप हुन्छ होइन।
हजुर
एउटाले के सोचे हुन्छ, अर्कोले के सोचे हुन्छ, अनि अलिकति फिजिकल इन्टिमेट भइसकेपछि एउटा चाहिँ एउटा नजिक आउन सक्छ अथवा दुवै नजिक आउन सक्छ होइन।
यो कस्तो पनि एकदम मिक्स म्याक्स भयो क्या, यो मिक्स म्याक्स हुन्छ हुन्छ क्या यी चिजहरू, ठ्याक्कै यही भनेर जोड्न सकिँदैन क्या।
मोरओभर मलाई यो के भन्छ, जुन चाहिँ अब लोनलिनेसको कुरा होइन, मेल लोनलिनेस चाहिँ अब जस्तै अलिकति मोरओभर कन्फ्रन्टेसन पनि हुनुपर्छ जस्तो लाग्छ कि। फर इक्जाम्पल जस्तै if you're getting friend zone होइन, if you have a tendency or a pattern to get friend zone, how about straight forward coming out, being like मैले चाहिँ like I might have some feelings for you होइन। I think मैले डक्टर के को चाहिँ यो भिडियो देखेको थिएँ, अनि उसले चाहिँ के भन्यो भने let suppose तिमीले त्यो लुपभित्र छिरिरहेछौ भए चाहिँ होइन, मेबी कपाल अफ मन्थ्स अथवा कपाल अफ मन्थ्समा होइन, फर्स्ट मन्थमा तिमीले आफ्नो इन्टेन्सन्सहरू क्लियर गरेर गर्छौ कि। फर इक्जाम्पल अनि कतिजनाले के भन्छ भन्दाखेरि म त डराउँछु, what if I lose my friendship होइन। The reason you are persuading or the reason I'm हुन्छ नि in that zone is because you want something out of it होइन त। इफ तिमीले त्यो गएर भनिदियो अनि रिजेक्सन खायो भने that's easy, no, you can go on with your life होइन, that's simple as that होइन। तर मान्छेहरूलाई त्यही कम्प्लेक्सिटी, त्यो मान्छेहरूले के भन्छ त्यसलाई, त्यो मुखमा कसैले भन्दैन अनि त्यही लुपमा छिरिरहेको छ कि जस्तो पनि लाग्छ कि हुन्छ नि। आफ्नो इन्टेन्सन्स अगाडि राखिदियो before hand, so that intentions अगाडि राखिदियो भने पछि आफूलाई पनि सुख जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो इन्टेन्सनसँग पनि त कन्फिडेन्स हुनु पऱ्यो नि त फेरि त्यो राख्नलाई त। जस्तै त्यो इन्टेन्सन राख्नलाई त मलाई यो चाहिन्छ र मेरो इम्पोर्टेन्ट छ भनेर जानु पऱ्यो, तर इन्टेन्सन राखेर सुरुमै बोयकट खायो भने के गर्ने फेरि? अनि त्यो डरले गर्दाखेरि चाहिँ मान्छे त्यो पुच्छार अड्के झैँ गरेर अड्किरहेको छ क्या, लिङ्गरिङ भइरहेको छ क्या। अब त्यसमा त मान्छेको नेचर पनि हुन्छ, अब कतिजनालाई सत्य सुन्न मन नलागेर अड्किने पनि हुन्छ हेर्नु, भनेको रियालिटी थाहा पाउनु छैन, मेबी म यही फल्स बिलिफमै बस्छु भन्ने पनि हुनसक्छ। भनेको बेकारमा सोध्यो हट्न सक्छ, एटलिस्ट नजिक त छु भन्ने हुनसक्छ। कसैले चाहिँ त्यो हुँदैन यो भन्ने जस्तो कुरा गर्छ होइन। अनि त्यो त मान्छेको नेचर हो होइन। अब त्यसलाई यसो गर्नुभन्दा पनि it's better to clear गरेकै राम्रो हो नि। क्लियर गर्ने अब त्यो के हुन्छ भन्दा विथ एज त्यो आउने पनि चिज होला होइन। त्यो मैले अघि नै भने नि, everything and everyone is replaceable हेर्नु। त्यो कोही पनि मान्छे this was perfect भन्ने हाम्रो त्यो एउटा इल्युजन मात्रै हो। वाज पर्फेक्ट भन्न त सजिलो छ नि त, अब छैन त्यसलाई पर्फेक्ट मानिदिए त भइहाल्यो नि होइन र। त्यो ग्रिपमा बस्न सजिलो छ, तर त्यो एउटा ढोकाबाट ननिस्केसम्म अर्को ढोका भेटिँदैन क्या। अनि त्यो ढोका नराम्रो भयो भने पनि you can always quit. मान्छेसँग पावरै के छ भन्दा एउटा मान्छे चाहिँ एउटा एङ्गलबाट पावरलेस कसरी छ भन्नुहुन्छ भने what happens to us कतिको हाम्रो कन्ट्रोलमा छैन, बट how we choose त्यो त हाम्रो कन्ट्रोलमा छ नि त। तपाईँले त्यो ढोका बन्द गरेर हिँड्ने त तपाईँको हातमा छ होला, अर्को ढोका पनि त्यस्तै भेटेला, तर हिँड्ने त तपाईँको हातमा छ नि त। हो त्यो भएर हामीले चाहिँ मोर अफ त्यो हामीसँग भएको पावर भनेको त एबिलिटी टु चुज हो क्या। What we get भन्ने त हाम्रो हातमै छैन हेर्नु। हामीले के पाउँछौँ, तपाईँको कोसँग भेट हुन्छ, कोसँग कस्तो कम्युनिकेसन हुन्छ, त्यो त हाम्रो हातमा छैन, but how to deal with it त हाम्रो हातमा छ नि त। ल तपाईँले अघि भने जस्तै कोही मान्छे छ अनप्रेडिक्टेबल छ, you know तपाईँले थाहा पाइसक्नुभयो, अथवा नार्सिसिस्ट छ भने पर्यो किन पर्यो भनेर क्वेसन सोध्नु इम्पोर्टेन्ट छैन। पर्यो तर मसँग निस्किन सक्ने अप्सन छ। अब गाह्रो हुन्छ, मैले त्यो सजिलो हुन्छ भन्न खोजेन, बहुत गाह्रो हुन्छ होइन। मेसेज पठाउनु मन लाग्यो आफैले आफैलाई लेखेर पठाए भयो बरु, फिलिङै पठाउनु मन लाग्यो भने, तर गाह्रो छ। तर यो अब अप्सन क्या, चुज गर्न सक्ने अप्सन चाहिँ तपाईँसँग छ क्या।
अनि यो सिम्प बिहेभियरको रिफ्लेक्सन चाहिँ कसरी हुन्छ? फर इक्जाम्पल सिम्प बिहेभियर भन्नाले अब त्यही केटीको माथि अथवा त्यही केटाको माथि एक्सेसिभ अब्सेसन के, जस्तै अब रेडिटमा देखिरहेको हुन्छ म मान्छेहरूको कस्तो हुन्छ भने म यस्तो यस्तो छु, मेरो यो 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 छ बिहेभियर, मलाई बिहा गर्न कोही छ भए प्लिज होइन।
जस्तो
अथवा होइन let suppose अर्कोमा चाहिँ कस्तो छ भने यो केटी मलाई यसरी मनपर्छ, मैले यस्तो यस्तो स्टक गरेको छु, अनि त्यसपछि मलाई उसको सबै कुरा थाहा छ। अनि त्यो बिहेभियर जुन चाहिँ छ नि, मलाई चाहिँ के लाग्छ पर्सनली चाहिँ अलिकति आफ्नो एउटा सेल्फ एस्टिम, आफ्नो एउटा सेल्फ कन्फिडेन्स बिल्डअप नभएको हो कि पहिलादेखि नै, किनकि कसै ड्रिभन छ केही छ भने you'll already have something to chase कि होइन। त्यो केही नभइसकेपछि त I think you'll have so much time to हुन्छ नि, त्यो मेरो पर्सपेक्टिभमा छ त्यो चाहिँ।
ओके, त्यो त कस्तो हो भन्दा त्यो चाहिँ हामीले ल भनौँ न कसैको पनि तपाईँले लाइफ देख्नुभयो, बाहिरी लाइफ मात्र देख्नुहुन्छ नि त। जब उसँग चिन्नु नै भएको छैन, भेटै भएको छैन, राम्रोसँग गफै गर्नु भएको छैन, अथवा अलिअलि गफ होला, उसको इनर कुरै थाहा छैन, how can you say he or she is perfect? के को आधारमा भने हो त्यो, होइन र? त्यो त के को आधारमा भने हो? आधारै छैन त त्यहाँ त भन्नलाई त। हाउ तपाईँले ल भनौँ न, तपाईँलाई कसैले आएर डिरेक्टली होइन मलाई तिमी एकदमै मनपर्छ भने के मनपर्छ? Do you know me? म को हो, के छ, कसरी थाहा हुन्छ? तपाईँको पडकास्ट हेरेर तपाईँलाई कसैले मन परायो, तपाईँको पडकास्टसँग त आउने होइन नि त, तपाईँको नेचर कस्तो तपाईँलाई थाहै छैन त। अनि मान्छेले के गर्छ, एउटाले यस्तो आइडियलाइज गर्छ कि स्टक गरेँ हेरेँ, अब उसले फिल्टर गरिरहेछ, के फिल्टर गरिरहेछ भने उसलाई राम्रो लाग्ने चिजहरू मात्र फिल्टर गरेर उसले लिइराखेको छ। तर अन्टिल एन्ड अनलेस उसँग नजिक नभएसम्म त तपाईँलाई उसको ओरिजिनल क्यारेक्टरै थाहा छैन त। फिजिकल फिचर मात्रै देख्नु भएको छ, उसले देखाउन खोजेको चिज मात्र देख्नु भएको छ त बाहिर। अनि यो चाहिँ हामीले आफ्नो त्यो हाम्रो एजम्सन एउटा क्रिएसन हो नि त, त्यो क्रिएसनलाई चाहिँ क्वेसन सोध्नुपर्छ कि हाउ र वाइ मैले त्यो मान्छेलाई पर्फेक्ट देख्न मैले किन खोजिरहेको, देखिरहेको होइन क्या, मैले त्यो मान्छेलाई पर्फेक्ट देख्न चाहिँ किन खोजिरहेको छु त?
मैले यसमा एड गर्न मन लागेको चाहिँ फर इक्जाम्पल एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ केटाकेटीहरूले चाहिँ एउटा ब्यान्ड अथवा हुन्छ नि केपप आइडल हुन्छ नि उनीहरूको एकदम अब्सेस हुन थाल्यो कि अब उनीहरूलाई चाहिँ गड लेभल पेडिस्टलमा होइन, to a point where let suppose आफ्नो डे टु डे लाइफमा नि उनीहरूको प्रब्लम्स आइरहेको हुन्छ अथवा उनीहरूले त्यो जस्तै हुन्छ, त्यसमा चाहिँ कसरी is that a reflection of your past or त्यो कसरी हेर्नु मिल्छ?
अब त्यो के पप के हो भन्ने कुरो चाहिँ मलाई केही पनि थाहा छैन हेर्नु, टु बी फ्रेङ्क भनेको।
केपप भनेको कोरियन पप हो, जस्तै हाम्रो नेपाली पप भने जस्तै उनीहरूको कोरियन पप हो। अनि त्यहाँ चाहिँ एउटा स्पेसिफिक त्यहाँको ग्रुपको जस्तै एउटा नाम त लिँदिनँ म होइन, ग्रुपलाई चाहिँ आइडलाइज गर्ने हो होइन। सो त्यो हो इन सर्ट चाहिँ।
ओके, अब के पपलाई चाहिँ नजोडौँ, किन मलाई त्यो मैले पनि सुने टर्म हो, सुन्दाखेरि ए यो के रहेछ हेर्छु भन्ने हुन्छ अनि बिर्सिन्छ फेरि होइन। अनि त्यो फ्रेन्ड सर्कल पनि त्यो के पपतिर कोरियन जाँदै नजाने कल्चर भयो क्या। अनि त्यो के पप भनेर कहिलेकाहीँ त्यो न्युजहरू देख्दाखेरि पनि यो ब्यान्डको यस्तो छ अरे उस्तो छ अरे भन्दा यो के चाहिँ रहेछ भन्ने जस्तो क्युरियोसिटी आयो, तर त्यो क्युरियोसिटी मेटाउन कहिले पनि जानिएन भनेको त्यो पुगेन क्या हात, त्यो ह्या छोड्दै भन्ने भयो होला, दिमागले पनि त त्यो इम्पोर्टेन्ट छैन भनेर बोयकट हाने होला होइन आफ्नो लागि चाहिँ। तर तपाईँले भने जस्तो त्यो चाहिँ एउटा चिजलाई माथि देख्नु भनेको त त्यो फेरि त्यहाँ पनि त्यही क्या, हामीले त्यसलाई किन माथि राख्न खोजिरहेछौँ, को हो, किन के आधारले हामीले माथि राख्न खोजिरहेछौँ क्या, त्यो त हाम्रो क्रिएसन हो नि त्यो त होइन र। लिटरल्ली त्यो मान्छे जो छ त्यो ब्यान्ड मेम्बर, उसको गर्लफ्रेन्डलाई त उसको पारा देखेर अथवा बोयफ्रेन्डलाई पारा देखेर दिक्क लाग्यो होला त, हामीले त्यो देखेका छौँ छैनौँ नि त होइन। अनि त्यो नदेखेसम्म चाहिँ के हुन्छ भन्दा हामीले त्यो एजम्सनको बेसमा राखिरहेको क्या। जस्तै एउटा इक्जाम्पल मैले त्यो अस्ति नै त्यो एउटा युट्युब भिडियोमा नि बनाएको थिएँ क्या, जस्तै ल भनौँ न मान्छेलाई चाहिँ अलिकति बढी हाई फेम भए मान्छेसँग जोडिन मन लाग्छ नि त, एउटा हुन्छ नि त्यो इनिसियल 17-18 वर्षको मान्छेलाई चाहिँ अलिकति ठुलो मान्छेसँग जोडिन पाए कस्तो खुसी हुन्छ होइन, उसलाई चाहिँ मेरो लाइफै यही हो भन्ने हुन्छ। But can you handle the insecurity? तपाईँ यस्तो खतरा मान्छेसँग जोडिनु भएको छ, उसलाई त उसँग रेगुलर भेट्ने मान्छे तपाईँभन्दा फार मोर इलिजिबल र फार मोर सक्सेसफुल मान्छेले उसँग भेट्दै गइरहेछ। तपाईँले आफूलाई क्वेसन सोध्नु, यो किन मसँग बसिरहेछ? Here she have so many alternative त तपाईँलाई डाउट आउँदैन? Can you handle that insecurity? अब त्यो डेट गरेर फर्किसकेका मान्छेलाई थाहा हुन्छ क्या यो मेरो लाइनको रहन्छ भनेर होइन। तर त्यो थाहा पाउनु पनि त एक्सपिरियन्स त चाहियो। तर मान्छेले राखे हुन्छ नि यो भयो भने त एकदमै एकदमै पर्फेक्ट हुन्छ, ओहो यस्तो ठुलो मान्छे पायो भनेर होइन। तर त्यो त हामीले एजम्सनको बेसिसमा भयो क्या, त्यो फेरि पाइसकेका मान्छेलाई मात्र पीडा थाहा हुन्छ क्या। मतलब फाइनेन्सियली एकदम सक्सेसफुल मान्छेसँग तपाईँलाई चाहिँ एट्र्याक्सन हुन्छ अरे मानौँ न, भयो, तपाईँ त बाहिरबाट हेर्दाखेरि ल खतरा अब फाइनेन्सियल म्याटरै सकियो, तर उसले टाइम दिन सक्छ? टाइम त उसले त कामलाई दिनु पऱ्यो पो त्यहाँबाट पैसा आइरहेछ त। अनि मलाई टाइम पनि भएन भनेर कचकच गर्न पाइन्छ त। उसले त्यो बुझ्नु पऱ्यो कि फेम भए मान्छेसँग ल भन्नु न तपाईँ कुनै कुनै एउटा एक्टर अथवा ठुलो मान्छेसँग लागिसकेपछि ऊ चाहिँ मल्टिपल मान्छेहरूसँग हिँडिरहेको हुन्छ, होइन? तपाईँले बेलुका भिडियो कल गर्दाखेरि चाहिँ ऊ चाहिँ सँगै छेउमा तपाईँभन्दा बेटर मान्छे अल्टरनेटिभ बसिरहेको हुनसक्छ, can you handle that? त्यहाँ त रियालिटी फरक छ। ल एकदम फाइनेन्सियल सक्सेसफुल मान्छेसँग पुग्नुभयो भने उसले टाइम दिनु त भ्याउँदै भ्याउँदैन नि। उसले टाइम त उसले अफकोर्स आफ्नो करियरलाई दिइराखेको छ, त्यो भएर he or she successful होइन। एउटा हिसाबले हामीले जसलाई टाइम दिन्छौँ त्यही निखारिँदै जाने त हो नि। अनि हामीले चाहिँ त्यो आइडियलाइज गरायो हो क्या, त्यो आइडियलाइज यस्तो त्यो चाहिँ के छ भन्दा अनरियलिस्टिक आइडियलाइजेसन हो कि।
पेडेस्टलमा।
अनि यो भयो भने चाहिँ पर्फेक्ट भन्ने चाहिँ त्यो कहाँ पर्फेक्ट हुन्छ, हामीलाई थाहै छैन नि। Do you know ऊ भइसकेपछि के हुन्छ तपाईँलाई, हामीलाई थाहा छ त? थाहै छैन। अनि के को बेसिसमा हामीले त्यो एजम्सन बनाएको छौँ त भनेर त्यो क्वेसन पोज गर्न सक्यौँ भने चाहिँ हाम्रो आइडियलाइजेसनलाई क्वेसन भयो भने चाहिँ बल्ल त्यो आइडियलाइजेसन ब्रेक हुन थाल्छ क्या।
अनि टक्सिक ट्रेट्सहरू चाहिँ कसरी स्क्यान एनालाइज गर्दा होला?
अब टक्सिक ट्रेट त हेर्नु सबैमा हुन्छ, तपाईँमा नि हुन्छ, ममा नि हुन्छ होइन। टक्सिक ट्रेट नहुने त कोही पनि हुँदैन। If you C someone जसको टक्सिक ट्रेटै छैन, भागिहाल्नु। यदि तपाईँले कोही मान्छे पर्फेक्ट देख्नु भएको छ भने ऊ चाहिँ एउटा फर्म अफ नार्सिसिस्ट हुनसक्छ। उसले यस्तो धेरै प्रिटेन्ड बनाएको हुनसक्छ कि तपाईँले एक महिना सङ्गत गर्दा पनि in each and every way he or she so perfect भन्ने लाग्छ भने रियल गेम आउनु टिजर हो त्यो, फिल्म आउनु बाँकी छ हेर्नु। त्यो भएर भागिहाल्नु। टक्सिक ट्रेट सबैमा हुन्छ अलिअलि, कुन लेभलमा छ, के छ, कस्तो छ, ह्यान्डल गर्न तपाईँले सक्ने छ कि छैन भन्ने कुरा मात्रै हेर्ने हो क्या, बुझ्नु भएन? अथवा तपाईँले भन्ने हो, कुरा सम्झाउने हो, सम्झाउँदाखेरि उसले सम्झिन्छ, हेर्छ भने it's fine. Toxic trait अलिकति त हुनैपर्छ नि, अलिकति पनि टक्सिक ट्रेट भएन भने त त्यहाँ मजै, त्यो रिलेसनसिपको मजै भएन नि त्यहाँ त। तपाईँको त्यो त साथी साथी बिच, दाजुबहिनी बिचको जस्तो रिलेसन भयो त। टक्सिक ट्रेटै नभइसक्यो त टाढाको तपाईँ घर छेउमा किराना पसल र तपाईँको जस्तो रिलेसनसिप भयो। सर्टेन टक्सिसिटी त चाहिन्छ हेर्नु होइन। तपाईँ कतै जानु भने कहाँ हो भनेर फोन नउठ्दा फोन किन नउठायो भनेर के चिज गर्नु स्वाभाविक चिज हो। तर चाहिँ तपाईँलाई पुरा स्पाई गर्नु थाल्नु भने चाहिँ त्यो चाहिँ अब कहाँ चाहिँ बढी भयो भन्ने मात्रै हेर्ने हो क्या। अनि टक्सिसिटी नर्मल चिज हो, हुन्छ, सबैमा हुन्छ हेर्नु, हामी कोही पनि त्यस्तो एकदम पर्फेक्ट हुँदैनौँ। मैले भन्छु टक्सिसिटी टु मच छ कि छैन एकचोटि हेर्नु, तपाईँलाई पचाउन सक्ने छ कि छैन लङ टर्ममा सोद्धाखेरि can you handle that, तपाईँलाई कस्तो लाग्छ, त्यो ठिक लाग्छ, अलिक गुड छ भन्ने ठिक छ। मेरो लागि जे टक्सिक लाग्छ तपाईँलाई नलाग्न पनि सक्छ नि, एउटै त हुँदैन नि त हाम्रो भाषा, एउटै भयो त फेरि हामी त एउटै मान्छेको पछि भागेर होइन हुन्छ त होइन। त्यो भएर त्यो चाहिँ त्यो फर्स्ट भनेको यदि कसैमा टक्सिक ट्रेटै देख्नु भएको छैन र पर्फेक्ट देख्नु भएको छ भने चाहिँ टेपी टाप भागिहाल्नु। अर्को भनेको टक्सिक ट्रेट छ तर कुन इन्टेन्सिटीमा छ, ठिक्कको छ इन्टेन्सिटी, कुनै कुनै चाहिँ अलिकति हाई छ, कुनै कुनै ठिक्कको छ, कुनै कुनै कुल छ भने चाहिँ it's fine. तर टु मचै छ, हरेक चिजहरूमा चाहिँ एकदम टु मच छ भने चाहिँ अनि बल्ल रेकग्नाइज गर्ने हो क्या।
अनि यस्तो बेलामा चाहिँ आफ्नो के भन्छ गल्तीबाट कसरी सिकिन्छ होइन? फर इक्जाम्पल मलाई चाहिँ अब अलिकति यो अफ टपिक हो, तर मलाई चाहिँ बडो इन्ट्रेस्टिङ लागेको थियो मैले पढिराख्दाखेरि चाहिँ प्रिफ्रन्टल कोर्टेक्सको स्टडी थियो होइन। त्यसमा चाहिँ तासको गेम थियो कि, अनि एउटा साइडको दुईवटा ग्रुप थियो, अनि एउटा ग्रुपमा चाहिँ कस्तो थियो भने दुवैजनालाई सेम गरायो, अनि एउटा ग्रुप अफ मान्छेहरूले चाहिँ मोर अफ I think सिक्यो कि, फर इक्जाम्पल एकचोटि पैसा हाल्यो, दुईचोटि पैसा हाल्यो, तिनचोटि पैसा हाल्यो, फोर्थ टाइम मेबी उसले थाहा पायो कि अब खेल्यो भने हुन्छ नि I probably lose the money होइन। अनि अर्को साइडमा चाहिँ कस्तो थियो भन्दाखेरि मेबी जसको प्रिफ्रन्टल कोर्टेक्स कोट लाइक यो रङ पनि हुनसक्छ, तर मैले it's been like कति 3 इयर्स भइसक्यो होइन। सो त्यसमा चाहिँ अर्को उसमा चाहिँ के थियो भने प्रिफ्रन्टल कोर्टेक्समा चाहिँ कम एक्टिभिटी देखेको थियो, अनि त्यसमा चाहिँ मोर ओभर उसले आफ्नो गल्तीबाट सिक्नै सकेन कि होइन। फर the longest time ऊ ग्याम्बलर जस्तै नै खेल्दै राख्यो अनि हिल जस्ट लुज होइन। त्यो एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ स्टडी लागेको थियो जहाँ चाहिँ आफ्नो मोर अफ गल्तीबाट सिक्नु एउटा प्रिफ्रन्टल कोर्टेक्सको चाहिँ activation.
होइन,
What if I tell you this burger joint sells over 2,000 burgers and wings every single week and still leaves you craving for more? Tease Your Palate in Thamel is a gourmet burger joint, serving over 2,000 burgers and wings every week. Crowd favorites like the Jaw Dropper, Hookah Chook, and Smoky Barbecue Wings are winning hearts across Kathmandu. If you're craving for mind-blowing burgers like this, Let us tease your palate.
Frontal cortex भन्ने कि यो अगाडिको भाग हो, त्यो चाहिँ प्लान गर्ने, सोच्ने, रिफ्लेक्ट गर्न सक्ने एबिलिटी हो होइन। त्यो डेभलप भएको छ भने तपाईँले एउटा पोइन्टमा गएर चाहिँ पुग्यो, मेरो लिमिट यो हो भन्ने कुरो थाहा हुन्छ होइन। जेनरली अब कस्तो हुन्छ भने त्यो चाहिँ फेरि अलिकति इमोसनल डेभलपमेन्ट राम्रो भएन भने चाहिँ प्रिफ्रन्टल कर्टेक्स राम्रोसँग डेभलप भएको छैन भन्ने कुरा हुन्छ।
देखिन्छ।
अझ स्पेसल्ली तपाईँले स्ट्रिट चिल्ड्रेनहरूमा हेर्नुभयो भने त्यो अवेरनेस हुँदैन, कन्ट्रोल गर्न सक्ने एबिलिटी चाहिँ उनीहरूसँग हुँदैन, लर्न गर्न सक्ने एबिलिटी हुँदैन भन्छ क्या जेनरली चाहिँ।
ए अँ
त्यो चाहिँ इनिसियल, अब त्यो के भन्छ भन्दा राइट ब्रेन र लेफ्ट ब्रेन भन्ने कन्सेप्ट छ। इनिसियल राइट ब्रेन भने चाहिँ अब अलिकति इम्पल्सिभ, यो इमोसनल ब्रेन भयो, लेफ्ट ब्रेन भने लजिकल ब्रेन भयो। सुरुमा डेभलप हुने भने चाहिँ राइट ब्रेन हो क्या, सुरुमा डेभलप हुने राइट ब्रेन हो, त्यसपछि लेफ्ट ब्रेन डेभलप गर्दै जाने हो भन्ने कुरा हुन्छ। अब मान्छेको नेचर पनि हो त्यो, कोही कोही चाहिँ लर्न, ल भन्नु न, कोही मान्छे बाटो हुन्छ, हेर्छ, जान्छ, एक्सपिरियन्स लिन्छ, फर्किन्छ। कोही मान्छेलाई थाहै हुँदैन कहाँ स्टप गर्ने भनेर। अब त्यो चाहिँ अब कस्तो हुन्छ भन्दा त्यो स्लोली प्र्याक्टिस, अब प्र्याक्टिस गर्ने नि गाह्रो छ क्या। त्यो अल्कोहलमा पनि देखिन्छ, अल्कोहलमा कसैले ठिक्क खान्छ फर्किन्छ, कसैले थोरै खान्छ फर्किन्छ, कसैले खाएपछि हिजो के भयो भन्ने कुरो चाहिँ भोलि बिहान उठेर सोधेर थाहा पाउनुपर्छ होइन। त्यो कन्ट्रोल त स्लो प्रोसेसमा कन्ट्रोल छैन भने पनि स्लो प्रोसेसमा डेभलप गर्न मिल्छ क्या। त्यो अलिकति कसरी डेभलप गर्ने भन्दा एकैचोटि होइन, यति गर्छु जबरजस्ती आफूलाई कन्ट्रोल गरी गरी क्या। तपाईँले अघि भन्नुभएको थियो नि त्यो म्यासेज पठाउनु मन लागिरहेछ भने ठिक छ पठाऊ, तर आफ्नै आफ्नै नाममा पठायो भने त आफैले आफैले पठाउनु मिल्छ नि त। त्यो कन्ट्रोल, त्यति कन्ट्रोल चाहिँ गर्न सक्यो भने त्यही त, त्यो कन्ट्रोल गर्ने मान्छेको लाइफ अलिकति इजियर हुन्छ, त्यो कन्ट्रोल गर्न नसक्ने मान्छेको लाइफ त्यति साह्रो इजियर हुन सक्दैन। अब कतिको प्र्याक्टिस गर्ने त्यो एबिलिटी छ कि छैन फेरि होइन, त्यो क्षमता छ कि छैन, बायोलोजिकल्ली छ कि छैन त्यो पनि हेर्नु पऱ्यो नि त। त्यही भएर त त्यो क्रिमिनलहरूलाई जेल जन्मकैद के अरे आजीवन किन राख्छ त भन्दा कुनै पनि हालतमा सुध्रिनेवाला छैन भनेर होपलेस भएर राखेको त भने न त छोडिदिइहाल्थ्यो नि। अनि त्यो होपलेस सिनारीहरू पनि हुन्छ कतिवटा चाहिँ।
यो प्र्याक्टिस कतिको काम लाग्छ? फर इक्जाम्पल मलाई चाहिँ के हुन्छ होइन, कहिलेकाहीँ म एकदम इम्पल्सिभ कुरा गरेर हुन्छु भयो होइन, मेरो फर्स्ट स्टेट भनेको चाहिँ कन्सियस हुने कि। फर इक्जाम्पल let suppose आज नै मैले पिज्जा खाएँ अरे, मैले खानु नहुने कुरा, डाइटमा थिएँ अरे म। फर्स्ट कुरा अब ठिक छ इम्पल्सिभले भइहाल्यो, तर त्यो खाँदाखेरि म कन्सियस चाहिँ हुन्छु है, अब यो गरेर चाहिँ मैले यस्तो चाहिँ गरेँ है, त्यो चाहिँ एउटा मलाई हेल्प गरेको छ। त्यो कतिको त्यस्तो केही छ हेल्प गर्नु?
त्यो चाहिँ अब खै अब मैले त्यसरी भन्नुपर्दा त्यस्तो स्ट्रिक्ट हुनु पर्दैन होइन, कहिलेकाहीँ डाइट ब्रेक हुनसक्छ, सामान्य चिज हो।
अँ
रेगुलर ब्रेक हुन थाल्यो भने चाहिँ अलिक कन्सियस हुने हो होइन।
अँ
मोर अफ के भन्छ भन्दा सधैँ कन्सियस हुने मान्छे पनि अनहेल्दी भनिन्छ क्या, हामीले त्यो दुई ठाउँमा राखिन्छ क्या। एकदम इम्पल्सिभ मान्छे पनि अनहेल्दी हो र इम्पल्सिभै नहुने मान्छे पनि बोरिङ हुन्छ क्या फेरि एकदमै। So it's ability to become impulsive कुनै ठाउँमा र कुनै ठाउँमा नन इम्पल्सिभ हुने चाहिँ त्यो चाहिँ हेल्दी प्याटर्न हो कि खासमा। अनि त्यो भएर त्यसलाई हामीले त्यस्तो इम्पल्सिभ जतिखेर पनि आउँछ भन्ने प्रब्लम हो। अब अहिले के छ भन्दा इम्पल्सिभ हुनै हुँदैन भने किन हुन हुँदैन, हुन मिल्छ नि कतिवटा कुरामा त, हुनु पनि पर्छ नि। इम्पल्सिभ भएन भने how would you protect yourself? तपाईँ बाटोमा हिँड्दा हिँड्दै एउटा ट्रकको ब्याँ गरेर हर्न आयो भने इम्पल्सिभ नभए कहाँ प्रोटेक्ट गर्न सकिन्छ र? तपाईँ हिँड्दा हिँड्दै अगाडि सर्प देख्यो भने भ्लाट्ट भागिन्छ नि, स्वाट्ट हाम फालिन्छ नि, कतै पछाडि ब्याक भइन्छ नि, त्यो इम्पल्सिभ डिसिजन त हो नि। इम्पल्स भनेकै हामीलाई जोगाउन आएको चिज हो क्या, त्यो दुश्मनै चाहिँ होइन। तर कस्तो कुरामा इम्पल्सिभ हुने कस्तो कुरामा नहुने भन्ने चाहिँ हामीले त्यो चाहिँ हामीले चुज गर्नु पऱ्यो कि इम्पल्सिभ चाहिँ दुश्मन होइन, त्यो जतिखेर सुकै पनि युज गर्नु पऱ्यो नि त।
अनि यो प्यारानोइड हुने चाहिँ कसरी हेल्प गर्ने? How do we not like जो जो एकदम एक्सट्रिम प्यारानोइड हुन्छ होइन, त्यसलाई चाहिँ कसरी हेल्प गर्नु सकिन्छ?
होइन, प्यारानोइड भन्ने त हाम्रो मेडिकल टर्ममा प्यारानोया भनेर भनिन्छ, एउटा डिल्युजनको फर्म पनि हो त्यो होइन, डिल्युजनको एउटा पार्ट हो त्यो चाहिँ। अब त्यो चाहिँ अब मेन्टल इलनेसै हो, यसलाई ट्रिटै गर्नुपर्छ।
ए
अब जेनरली प्यारानोइड भनेको चाहिँ एक्सट्रिम फियर, अनएड्रेस्ड र अनरेगुलेटेड फियर चाहिँ लामो समयसम्म पोको परेर बस्यो भने पनि प्यारानोइमा देखिन सकिन्छ भन्छ। तर त्यो फेरि यहाँ डराउन बनाए जस्तो हुन्छ क्या कन्टेन्ट, फेरि त्यस्तो पनि हुँदैन। एक्सट्रिम फियर भयो भने क्या, एक्सट्रिम फियर भयो भने त प्यारानोइड हुनसक्छ नि त। भन्न खोजे तपाईँ भूकम्प जाँदाखेरि चाहिँ डडाङ डडाङ आवाज आउँथ्यो, छेउमा बुलेट हिँड्दा नि ओए आयो क्या भन्ने हुन्छ नि, त्यही त हो नि एउटा फर्म अफ प्यारानोया भनेको चाहिँ। त्यो टु मच डराउँदाखेरि चाहिँ प्यारानोइड हुन्छ। तर प्यारानोया भनेको चाहिँ तपाईँको त्यो एउटा डिल्युजनको टाइप हो, अनि त्यो चाहिँ यसलाई मेन्टल इलनेसकै रूपमा लिइन्छ र त्यो मेडिकल साइकियाट्रिस्टलाई भेटेर ट्रिटमेन्ट गर्नुपर्छ।
ए, तर मोर अफ जो जो साधारण मान्छेहरू छ, उनीहरू बढी एकदम कन्सियस हुने, एकदम हुन्छ नि प्यारानोइड हुने, तिनीहरूलाई।
त्यो त प्यारानोइड होइन, त्यसलाई चाहिँ ओभर कन्सियस भनिन्छ होइन।
अँ
त्यो फियरले गर्दाखेरि हुने क्या, त्यो फियर रेगुलेट नभएर हुने हो।
ए
अनि एकदम हरेक चिजमा कन्सियस, हरेक चिजमा कन्सियस भने चाहिँ, कन्सियस भने के हो र, चाहिने भन्दा बढी अलर्ट हरेक चिजमा होइन।
अँ अँ
ए यो पनि गर्नु हुँदैन, यस्तो पनि, त्यो अलर्ट किन भएको छ मान्छे भन्दा डरले अलर्ट बनाउने हो क्या मान्छेलाई।
अँ
भन्नु खोजेको उसको इन्टरनल स्टेट चाहिँ एकदम फियर, डराइराखेको छ। अब हाम्रो काम के हो भन्दा किन डराइराखेको छ, के भइराखेको छ उसको दिमागले चाहिँ। अब यो डरको कुरा निकाल्दाखेरि यो हामीले थोरै ऊ पनि हेरौँ, जस्तै कुनै पनि मान्छे लामो समयसम्म रेगुलर डरको इन्भाइरोमेन्टमा बस्न थाल्यो भने उसको बडी नै डरको लागि मात्र रेडी भएर बस्दिन्छ क्या। भनेको अटो पाइलट मोडै फियरको हुन्छ क्या उसको। भन्नु खोजेको तपाईँको ल 3-4 वर्ष, ल 7-8 वर्षदेखि 12-13 वर्षसम्म तपाईँ चाहिँ एकदम एक्सट्रिम फियरफुल इन्भाइरोमेन्टमा हुर्किनु भयो भने तपाईँको बडी चाहिँ जतिखेर सुकै एकदम अलर्ट भइराख्नु पर्यो भन्नु खोजेको अर्थ चाहिँ पछि गएर नि त्यो बडीले चाहिँ तपाईँको बडी चाहिँ ए अलर्ट भइराख्नुपर्छ है भनेर उसले अटो पाइलट मोडमा लिइसक्यो क्या। अनि त्यो भनेको चाहिँ तपाईँको यदि कोही पनि मान्छे चाहिने भन्दा बेसी कन्सियस छ भने यति उसले के बुझ्नुपर्छ भन्दा म चाहिँ मेरो इनिसियल लामो अगाडि चाइल्डहुड कुनै पिरियडमा म लामो समय चाहिँ चाहिने भन्दा अलर्ट भएर बसिरहेको रहेछु, डरमा बसिरहेको रहेछु। त्यो डर सधैँ डरलाई कसरी ह्यान्डल गर्छ भन्दा डरलाई ह्यान्डल गर्ने सपोर्टले हेर्नु होइन। सपोर्ट भनेको सिम्पल सपोर्ट क्या। तपाईँ दुईजना बाटोमा हिँडिराख्नु भएको छ, अगाडि एउटा कुकुर भुक्दै आयो, तपाईँलाई कुकुरसँग डर लाग्दैन, अर्को मान्छेलाई कुकुरसँग डर लाग्छ, अनि तपाईँले उसको हात समातेर म छु त भन्न साथ उसको डर रेगुलेट भएन।
उम्,
हो, त्यो डर रेगुलेट नभइसकेपछि उसलाई एडल्ट भइसकेपछि त्यो डर रेगुलेट गर्नै आएन क्या। अनि त्यो डर चाहिँ अनि त्यो पोको पर्दै भित्रभित्र सप्रेस हुँदै जाने हो क्या। डरलाई सधैँ रेगुलेट गर्ने सपोर्टले हो, फियरको औषधि नै सपोर्ट हो क्या
उम्, उम्, उम्,
होइन। तपाईँलाई केही इमर्जेन्सी केही चाहियो, तपाईँ ला आत्तिराख्नु भएको छ, एउटा कोही मान्छेले आएर ल नआत्ति म छँदैछु त भन्न साथ तपाईँको शान्त भयो होइन।
उम्,
अनि fear, if you are fearful, तपाईँले एकदम अहिले एकदम टु मच कन्सियस हुनुहुन्छ भने तपाईँ एउटा पोइन्टमा एकदम सपोर्टलेस हुनुभएको थियो, त्यसको इम्प्याक्ट चाहिँ बडीले यस्तो क्यारी गरिरहेको छ कि बडी अहिले अटो पाइलटमा गइसक्यो, बडीले नर्मलाइजै त्यो फियरलाई मानिसक्यो क्या अब।
उम्, उम्,
अनि त्यो एउटा कहानी सुन्नुभएको थियो नि तपाईँले, सेकेन्ड वर्ल्ड वारमा एउटा जापानिज सोल्डर चाहिँ सडकमा के अरे जङ्गलमा पुग्यो होइन, त्यो अब ऊ त्यहीँ बसिराख्यो, उसको लागि नर्मलाइजै त्यही भयो होइन।
उम्, सुनेछु मैले। त्यही भएर हो, नर्मलाइज त्यही भयो।
अनि तपाईँको त्यो ऊहरूमा पनि देखिन्छ यो के अरे यो वारहरूमा, वारबाट त्यो के भन्छ अरे त्यो टर्म चाहिँ फेरि चाहिने दिमागमा आउँदैन होइन, त्यो ऊहरू के अरे माइग्रेट भएर जान्छ नि शरणार्थीहरू, शरणार्थीहरूमा नि माइग्रेट भएर अरू कन्ट्रीमा जाँदाखेरि देखिन्छ अरे कि स्कुल जाँदा चक्कु बोकेर जाने क्या।
भियतनामिज वार थियो क्यारे। अँ अँ
किन भन्दा उनीहरू चाहिँ सुरुको 8 वर्ष चाहिँ त्यस्तो थ्रेटमा राख्ने, अनि उसलाई you're safe don't worry भन्दैमा हुन्छ र उसलाई पनि त विश्वास लाग्नु पऱ्यो नि त, उसको बडीलाई विश्वास लाग्नु पऱ्यो क्या।
उम्,
अनि इनिसियल फेजमा चाहिँ उनीहरूले त्यो सानो चक्कु हाल्नै दिन्छ अरे क्या, त्यो सक्दैन क्या उनीहरूले। हो त्यही भए हो क्या मान्छेको लागि डर पनि त्यो भयो, धेरै अलर्ट स्टेटमा बसिसकेपछि नर्मलाइजै त्यो भयो क्या।
उम्, उम्, अलिकति सपोर्ट सिस्टम कसरी क्रिएट गर्न सकिन्छ?
सपोर्ट सिस्टम चाहिँ अब सपोर्ट सिस्टम भनेकै के हो त भन्दा साथीभाइको सर्कल त हो होइन। सपोर्ट सिस्टम भनेकै सर्कल इन अ सेन्स कस्तो भन्दाखेरि अब you need to recognise क्या, मैले कस्तो कुरा कसलाई सेयर गर्ने भनेर।
उम्,
एउटै मान्छेलाई सबै कुरा भन्छु भने पनि त्यो मान्छे ओभरवेल्म हुन्छ, अनि दुनियाँलाई म सब कुरा भन्दै हिँड्छु भने पनि तपाईँलाई फेरि एकदम उल्लु फिल हुन्छ क्या। अनि त्यो चाहिँ मलाई मेरो वेमा चाहिँ के हो भन्दा you find some people जसलाई सेयर गर्न सजिलो होस् सर्टेन पर्टिकुलर। त्यो भन्दैमा फेरि त्यो साथीलाई भेटेर खालि दुःख मात्र पोख्न थाल्नुभयो भने फेरि त्यो साथीलाई दिक्क लाग्छ फेरि होइन। अनि सपोर्ट सिस्टम चाहिँ आफूलाई अप्ठ्यारो पर्दाखेरि ल है अलिकति इमोसनल कम्पोनेन्ट बुझ्ने मान्छे छ भन्ने तपाईँलाई फिल भयो भने चाहिँ यो तपाईँले त्यस्तो सर्कलहरू चाहिँ क्रिएट गरिराखेको राम्रो क्या। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो इम्प्याक्ट चाहिँ ल भनौँ न तपाईँलाई केही अप्ठ्यारो पऱ्यो, पर्दाखेरि चाहिँ यस्तो यस्तो पऱ्यो यार भन्दा अर्को साथीले बुझिदिने मान्छे होस् क्या। त्यो तपाईँले तपाईँको एक्सपिरियन्सलाई क्वेसन गरिदियो भने त तपाईँले त्यो कुरा सेयरै गर्नुहुन्न नि फेरि अनि त्यो भएर त्यो तपाईँले you can test people क्या, you can test भन्नु क्या।
उम्,
आज भर्खर ल उहाँको कोही साथीलाई भेट्नुभयो, भेट्दाखेरि उसको कुरा सुनेर मेबी उसले अलिकति बुझ्ने टाइपको छ है, मेबी उसँग अगाडि बढ्न सकिन्छ कुनै पनि वेमा भनौँ न, कहिलेकाहीँ चिया खान होला के होला। अनि त्यो चाहिँ you need to test क्या, यत्तिकै सब विश्वास चाहिँ नगर्नु भन्छु क्या म। You need to test, त्यसैको फाइदा उठाइदिन्छ कि उठाउन्न कि होइन। अनि बिस्तारै बिस्तारै सोसल सर्कल जति बढाउनु भयो तपाईँको सपोर्ट ग्रुप त्यति बढ्छ। हेर्नु, सोसल सर्कल बढाउनु पऱ्यो। अब अहिले के छ, सोसल सर्कल सक्दो नबढाउने, सक्दो मलाई अब मान्छेको अहिलेको संसारको के छ भन्दा म्याक्सिमम् युथहरूको नेपालको पनि इन्डिपेन्डेन्ट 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 छ। इन्डिपेन्डेन्ट कोही पनि छैन नि। त्यो चाहिने भन्दा बेसी अब एउटा लेभल अफ इन्डिपेन्डेन्स हो सबैलाई चाहिन्छ, तर चाहिने भन्दा नि बेसी इन्डिपेन्डेन्ट हुन थाल्यो भने त सोसल सर्कल हराउँछ। सोसल सर्कल हराउँछ त होइन। अब कस्तो छ भन्दा एउटा टेड टक्स पनि छ क्या, यदि मान्छेलाई स्ट्रेस नहुने हो भने मान्छे सोसलै हुँदैन। मान्छेलाई सोसल बनाएकै स्ट्रेसले हो, त्यो स्ट्रेस इनिमी होइन। यदि तपाईँले हेर्नुभयो भने गाउँतिर जानुभयो भने लोवर मिडल क्लासको मान्छेहरूको क्या ओपन हुन्छ घरहरू होइन, एकदम हाई क्लासको मान्छेको हेर्नु घरको भित्र के छ पनि देखिँदैन। अनि किन भन्दाखेरि एकदम हायर क्लासको मान्छेहरू मोर इन्डिपेन्डेन्ट हुन्छ क्या। तपाईँलाई केही चाहियो भने you can buy, तर त्यही गाउँमा केही चाहियो भने त्यसो घर छ म लिएर आउँछु। हामी सोसल कसरी भयो? सोसल सेयरिङबाट भयो क्या। अनि अहिलेको हाम्रो टाइमले के सिकाइरहेछ, मान्छेको पछि भाग्नु हुँदैन, मान्छेलाई विश्वास गर्नु हुँदैन, काम गर्ने हो। त्यसले त हामीलाई मोर त्यो सोलिट्युडमा राखिरहेछ क्या त्यसले होइन। अनि त्यो भएर म चाहिँ मेरो आफ्नो तपाईँले भन्नुहुन्छ नि ल, if you need something तपाईँको साथीसँग छ, आस्क फर देम, उसलाई केही चाहिने छ भने तपाईँसँग माग्छ। सोसल सर्कल बन्न साथ सपोर्ट ग्रुप त आफै बनिहाल्यो नि। अनि जति इन्डिपेन्डेन्ट हुनुहुन्छ तपाईँ त्यति नै तपाईँ सोसल सर्कलबाट मुक्त हुनुहुन्छ क्या। अनि सोसल सर्कलबाट मुक्त हुनसाथ, कम हुनसाथ तपाईँको सपोर्ट सिस्टम फिनिस्ड।
तर कोही कोहीको हेल्प माग्ने एउटा जुन चाहिँ टेन्डेन्सी अथवा हेल्प माग्ने जुन चाहिँ मलाई हेल्प माग्छ त्यो गर्नु मन लाग्दैन कि कतिजनालाई होइन। कतिजनालाई कस्तो भने म किन फेभर आस्क गर्ने त होइन, फेभर भनेको फ्रीमा त कहिले हुँदैन। जेन्युनली उनीहरूलाई बरु म बरु इगो हो कि के हो, जेन्युनली म त माग्दिनँ टाइप्स हुन्छ कि त्यस।
ठिक छ, अब त्यो भन्न नि पाइयो, अनि त्यसको कन्सिक्वेन्सेस बेहोर्नु पनि रेडी हुनु पऱ्यो नि त। अब त्यसरी कसैको सपोर्टै माग्नु न भन्ने ठिकै छ, अब आउनु थेरापिस्टलाई पैसा तिर्नु, हामीले पनि कमाउनु पऱ्यो होइन, के गर्ने हो त, राम्रै हो त्यो व्यापारिक व्यवसायको हिसाबबाट। अब तर त्यस्तो अब त्यो भने के रिजेक्सन हुन्छ कि भन्ने डरले हो। Talking on serious note, rejection हुन्छ, त्यसले मलाई रिजेक्ट गरिदियो भने के गर्ने भन्ने। हामी त रिजेक्सनबाट कस्तो टाढा भागिरहेछौँ क्या। रिजेक्सन हुनसक्छ नि त, हामीले एप्रोच यसरी गर्छौँ कि कसरी हुन्छ रिजेक्ट नहोस् भनेर एप्रोच गर्छौँ कि। सो मेबी रिजेक्ट हुन पनि सक्छ भनेर एप्रोच, म हेल्प माग्छु, उसले सके दिन्छ नसके दिँदैन है भन्ने कन्सेप्ट पनि त बोक्न सक्यो नि त होइन। अनि त्यो भयो भने म कसैसँग फेभरै माग्दिनँ, फेभर फ्रीमा आउँदैन, अफकोर्स आउँदैन नि। तपाईँले अर्कोसँग फेभर मागेपछि उसले पनि तपाईँसँग भएको चिज त फेभर माग्छ त, अनि स्वाभाविक हो त त्यो त, लेनदेन हुन्छ, कहिलेकाहीँ तपाईँले मागेको फेभर बिग्रिन्छ होइन। त्यो त that what it takes to be social क्या। त्यो सोसल हुनु पनि त you need to pay a price. Support system बनाउनु त तपाईँले केही प्राइस त पे गर्नु पऱ्यो नि त। अनि केही पनि प्राइस पे गर्दिनँ भन्यो भने अनि यो प्राइस यता पे गर्ने हो लास्टमा। त्यो भएर त्यो चाहिँ त्यो राम्रो हेबिट होइन, त्यो राम्रो त्यो वे होइन। म एक्लै, म इन्डिपेन्डेन्ट छु, मलाई कोही चाहिँदैन, ठिक छ, राम्रो हो। त्यो लोनलिनेस चाहिँ एकदमै ऊ छ क्या अहिले, त्यो के अरे के भन्छ त्यसलाई, एउटा इपिडेमिक पेन्डेमिक जस्तो त्यो ऊ भएर आएको छ क्या लोनलिनेस।
प्रब्लम प्रब्लम।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बेटर वे होइन। ठिक छ, you can choose. अब बाटा भेट्ने जसलाई भेट्ने नि ट्रस्ट गर्ने, अनि अबदेखि म पुरा मान्छेलाई ट्रस्ट गर्दिनँ भन्न मिलेन नि त। You can test गर्नु, ट्रस्ट गर्नु।
अनि चिटिङको टेन्डेन्सी चाहिँ कसरी बढ्छ, like what makes a person cheat?
अब यो चिटको चाहिँ एकदम ठुलो यो छुट्टै एउटा पडकास्टै गर्नुपर्छ चिटिङको त। तपाईँको यो त एकदम ठुलै फ्याक्टर, ठुलै चिज हुन्छ क्या यो। यो सानो चिजमा भन्ने एउटा मात्र फ्याक्टर भन्नै मिल्दैन होइन। पिपल चेन्ज, इमोसन चेन्ज होइन। अनि आज गयो अब कोहीसँग चिट गरिसकेपछि चाहिँ अब के हुन्छ, यता मन बस्छ, कसैको चाहिँ होइन त्यही ठिक रहेछ भन्ने पनि हुनसक्छ। यो चाहिँ एकदम ठुलो फेनोमेनन छ क्या, यो इभोल्युसनरी साइकोलोजीबाट आएको चिज हो। अब यसमा एन्थ्रोपोलोजिकल पर्सपेक्टिभ पनि आउँछ। तपाईँको बिहेको सिस्टम आएको 10,000 वर्ष त भयो बल्ल होइन, 2500 BC अगाडि त पहिलो बिहे दर्ता गरिरहेको थियो भन्छ। त्योभन्दा अगाडि त हट सोसाइटी थियो। हट सोसाइटी भनेको जहाँ खाली हुन्छ त्यहीँ गएर सुत्ने हो, अनि बच्चा आमाको हुन्छ बाउको हो थाहा छैन होइन। हामी त त्यो सोसाइटीबाट इभल्भ भएर आयो। यो जुन मानव जसरी हामी व्यवहार गर्न थालेको छ नि त्यसको त लामो समय भएको छैन। अब इभोल्युसनरी पर्सपेक्टिभबाट चाहिँ ह्युमन बिङ चाहिँ उनै छैन, ट्रेन्डै छैन क्या सिङ्गल रिलेसनसिपमा त्यो स्टिच भएर बस्नको लागि। त्यही भएर त तपाईँको एउटै रिलेसनसिपमा बस्ने मान्छेलाई ओहो गुड भन्छ नि, किन भने हो त भन्दा अब त्यो एक्स्ट्रा अर्डिनरी भएर भने होला नि त भने जस्तो। त्यो अब त्यस्तो एक्स्ट्रा अर्डिनरी पनि होइन, अलिअलि चिटिङ अलिअलि त्यो अलिअलि वन भाग्ने त्यो त हुन्छ नै होइन। तर जेनरली भन्दा 40 to 60% of married कपलसँग चाहिँ त्यो चिटिङको हिस्ट्री एक न एक टाइम आउँछ भनिन्छ। त्यो त ह्युज रेसियो हो नि त फेरि, 40 to 60% भने त ह्युज रेसियो हो नि, अलमोस्ट 40% भने त 10 जनामा 6 जना हो होइन। अब यसमा चाहिँ छुट्टै एउटा टपिकै छ होइन, यो एकदम
अलिकति समराइज गरेर भन्दाखेरि चाहिँ
डेन्जर टपिक छ क्या। तपाईँले जति सोध्नु भएको छ समाजमा छैन भनेर वाइल्डै बेसी छ क्या, वाइल्डै बेसी छ क्या, आउट अफ इमेजिनेसन छ क्या। जति सोचिन्छ नि त्यो जेनरली यसको रिसर्च गर्ने मान्छेहरूले पनि त्यही भन्छ कि हामीलाई जति छ जस्तो लाग्छ त्योभन्दा धेरै छ है भनेर चाहिँ भने हुन्छ क्या। त्यो कस्तो कस्तो तरिकाबाट देखिन्छ भने एकदम इपिक तरिकाबाट देखिन्छ होइन। त्यो थाहै हुँदैन क्या, थाहै हुँदैन, कति पछि थाहा पाइरहेको हुन्छ। अनि जेनरली फिमेलहरूले थाहा पाउँछ, चाँडै थाहा पाउँछ फिमेलले चाहिँ केटाले चिट गरे। तर केटीले केटालाई चुतिया बनाउन एकदम सजिलो छ, केटाले केटीलाई बनाउनु चाहिँ गाह्रो छ।
ए
किनकि वुमेन are more त्यो क्लोज छ क्या मान्छेहरूसँग, त्यो नबोलिकन रिड गर्न सक्ने क्यापेसिटी चाहिँ फिमेलहरूसँग एकदम हाई हुन्छ क्या। त्यो अब इभोल्युसनरी पार्टबाट हेर्दाखेरि चाहिँ त्यो सानैदेखि ह्युमनसँग इन्टरेक्ट गरेर आएको हो नि त। अनि फिमेलहरूले त्यो नथाहा पाइकन नबोलिकन त्यो हेरेर सेन्स एउटा इन्स्टिङ्क्ट क्यारी गर्न सक्छ क्या। अब यसमा अब ठ्याक्कै समराइज गर्दाखेरि चाहिँ तपाईँको पार्टनरले चिट गरिराखेको छ र तपाईँले थाहा भयो अनि भन्दा भन्दै पनि उसले गरेको छ म सुध्रिन्छु भन्यो भने चाहिँ त्यो भ्रममा नपऱ्यो हुन्छ, उसको चरित्र भइसक्यो त्यो चाहिँ सुध्रिने चान्स एकदमै कम छ।
सो चान्स दिने भन्ने जस्तो चाहिँ हुँदैन।
चान्स एकचोटि दिन मिल्यो, तर बारम्बार चान्स दिनुभयो भने चाहिँ उसले पनि सिक्छ नि त, ठिक छ फेरि चान्स मागौँला भन्ने हुन्छ। त्यो चरित्र हो, अलिकति स्ट्रङ ऊ चाहिन्छ त्यसको लागि, रिटालिएसन चाहिँ स्ट्रङ चाहिन्छ
केटा त्यो केटा अथवा केटीले चिट गर्नेको मोर अफ आफूसँग नभएको एउटा रिफ्लेक्सन हो, त्यस्तो भन्न सकिन्छ। एउटा भोइडलाई।
अलि अब भोइड त त्यो त अब यस्तो हामीले जे गर्ने नि भोइडलाई गर्ने हो होइन, हामीसँग भएको खालीपन पूर्णै गर्ने त हो नि। कोही पनि मान्छेले म एकदम एम्बिसियस, म यत्रो ठुलो हुन्छु भने के हो र, उसलाई पावरलेस भएर उसलाई एकदम भोइड फिल भइरहेको छ, त्यही भएर ऊ पावरमा जान चाहन्छ। अनि त्यसमा जन्मेदेखि मरुन्जेलसम्म त्यो केही न केही भोइड फिल गर्ने नै हो हुन चाहिँ होइन। तर ठ्याक्कै त्यही अब अहिले त्यो भोइड त भइरहेको छ नि, तपाईँमा अहिले पनि छ, ममा अहिले पनि छ। तपाईँले चिट गर्नुभयो भने एउटा भोइड बाँकी रहन्छ, कतिजनालाई चिट गर्दै हिँड्ने हो, कति पार्टनर खोज्दै हिँड्ने हो, को कोसँग के के पाउने हो होइन। त्यो भोइड त भरिँदै भरिन्न, त्यसको लागि बुद्धत्वै प्राप्त गर्ने होला, थाहा छैन त्यो पाएर पनि हुन्छ कि हुँदैन भन्ने चाहिँ। तर अब त्यो त सबैलाई हुन्छ नि त्यो त
मैले एउटा अर्को के पनि सुनेको थिएँ भन्दाखेरि, let suppose तिमीले केटा अथवा केटीले एउटा सर्टेन नम्बर पछि अब जस्तै बढी मान्छेसँग सुत्यो अथवा बढी मान्छेसँग सेक्सुअल इन्टरकोर्स गर्यो भने उसको जुन चाहिँ रिलेसनसिप बन्ड गर्ने एउटा प्याटर्न अथवा त्यो पछि फल आउट हुँदै जान्छ।
फल त्यो हुन्छ हुन्छ त्यो मजाले, त्यो त त्यो एकदम धेरै नै रिसर्च कन्डक्ट भएको छ त्यसमा। तपाईँले चाहिँ त्यो रेगुलेट गर्ने मिडियम बन्छ क्या एउटा ऊ चाहिँ भनौँ न त्यो फिजिकल इन्टिमेसी चाहिँ होइन, सेक्सुअल इन्टरकोर्स चाहिँ त्यो झ्याप्प सनक चढ्यो रेगुलेट गरिदिइहाल्ने, अनि दुश्मनी पोख्ने पनि मिडियम बन्छ है कतिजनाको। तैँले मलाई यस्तो गरिस्, पख म अरूसँग बसेर आउँछु, बदला लिने ठाउँ पनि हुन्छ। अनि तपाईँले भनेको चाहिँ एउटा के भन्दा पछि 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 गएर चाहिँ उसलाई चाहिँ त्यो मल्टिपल टेस्ट हुन थालिसकेपछि चाहिँ त्यो एउटै मान्छेसँगको बोन्डिङ चाहिँ अलिकति कमजोर हुँदै जान्छ, राम्रै कमजोर हुँदै जान्छ।
सो धेरै, let's suppose एउटा पर्सनले धेरै मान्छेहरूसँग इन्टरकोर्स
त्यो अहिले निस्किएको छ नि बडी काउन्ट सडी काउन्ट के के भन्ने टर्म छ होइन, त्यो हिरो बन्न निस्किएको टर्म हो, त्यो पनि केटाहरूलाई युज गर्ने टर्म हो म्याक्सिमम्।
अँ अँ
केटी हाम्रै सोसाइटी चाहिँ कस्तो छ भने केटाको चाहिँ धेरै भयो मान्छे भन्यो भने चाहिँ केटा प्रेज हुने, केटीलाई चाहिँ अलिकति नेगेटिभली हेर्ने टेन्डेन्सी छ नि त हाम्रो सोसाइटी पनि त्यस्तै छ। अब त्यो पहिलेदेखिको धेरै ठाउँमा त्यो छ क्या, तपाईँले याद गर्नुभयो भने केटाले मसँग दुई तिनवटा गर्लफ्रेन्ड छ भन्यो भने चाहिँ हो भन्ने, केटीले भन्यो भने चाहिँ छ्या भन्ने टेन्डेन्सी छ क्या हाम्रो, त्यो कल्चरल एउटा फल्ट हो। त्यो
तपाईँलाई लाग्छ जुन चाहिँ अब केटाहरूको जुन चाहिँ बढी बडी काउन्ट भएको जुन चाहिँ हायरकीमा ग्ल्यामराइज गर्छ, पछि गएर त्यो पर्सेप्सनले आफूलाई नै उ गर्न सक्छ?
गरिहाल्छ नि त्यो त तपाईँको त्यो एउटा न एउटा अब त्यो हुन त अब आफूले गर्नु भित्रभित्र चाहिँ गर्छ कि you can hide nothing होइन। जेनरली चाहिँ अब त्यो अब गर्न पनि सक्ला नगर्न पनि सक्ला, तर अब आफ्नो पार्टनरसँग त उसले त्यो ट्याक्कै आँखा मिलाएर हेर्न त गाह्रै पर्छ नि। अनि अर्को गेम खेल्ने त हो नि, गेम भन्ने तैँले मलाई यस्तो मान्छेले हेर्नु जसरी नै आफूलाई भिक्टिमाइज गर्छ क्या, तैँले मलाई यस्तो गरिदिएछस् र मैले यस्तो गर्न पुगेँ हो। हामी सब भिक्टिम कार्डको मास्टर डिग्री लिइसकेका छौँ क्या लगभग ह्युमन बिङ भनेकै। अनि त्यो भिक्टिम प्ले गरेर हुन्छ क्या। अनि त्यो कहिलेकाहीँ तपाईँले आफ्नै साथीभाइलाई देख्दा पनि लाग्छ क्या, कहिलेकाहीँ भनिन्छ कहिलेकाहीँ भनिन्न नि त। अनि यस्तो भनेर मैले आफ्नै त्यो साथीहरूलाई पनि कहिलेकाहीँ कोही XYZलाई भन्ने गर्छु कि ल तैँले गरेको काम तेरो गर्लफ्रेन्ड अथवा वाइफले गर्यो भने स्वीकार्न सक्छस् भनेर बिचकाउनु मजा आउँछ नि त कहिलेकाहीँ। अनि त्यो गरिराख्दाखेरि यसो मान्छेको क्यारेक्टर टेस्ट गर्दाखेरि चाहिँ त्यो तपाईँले नि एक्सपेरिमेन्ट गर्नु न एकचोटि कोही साथीहरूलाई त्यस्तो छ भने कस्तो रेस्पोन्स दिँदो रहेछ होइन। अनि
यो चाहिँ मोर अफ क्वेसन के हो भन्दाखेरि साइकोपाथ सोसियोपाथमा के फरक छ?
साइकोपाथ र सोसियोपाथ भने चाहिँ यो खास टेक्निकल त्यो DSM भन्ने एउटा diagnosis statistical manual mental ill disorder भन्ने छ, त्यसमा चाहिँ छैन। सोसियोपाथ र साइकोपाथमा एउटा मेन टेन्डेन्सी फरक भनेको चाहिँ एउटा कुरो चाहिँ ल्याक अफ इमोसनल त्यो फियर गिल्टहरूको चाहिँ एकदम ल्याक हुन्छ उनीहरूमा, केही कुरामा पनि गिल्ट आउँदैन, फियर आउँदैन। सोसियोपाथ त समाजमा टन्नै छ हेर्नु होइन। साइकोपाथीकै टेन्डेन्सी भए मान्छेले चाहिँ अलिकति बढी स्याडिस्टिक हुन्छ, अर्काको दुःखमा रमाउन सक्ने टेन्डेन्सी हुन्छ भन्ने हो, जुन चाहिँ सोसियोपाथसँग हुँदैन। साइकोपाथ चाहिँ अर्काको दुःखमा मजा लिन सक्ने टेन्डेन्सी हुन्छ, जुन चाहिँ सोसियोपाथिक टेन्डेन्सी भए मान्छेमा चाहिँ त्यो हुँदैन। तर lack of remorse and guilt हो क्या, त्यहाँ 8-10वटा टपिक त्यहाँ पोइन्टहरू छ। त्यो भनेको तपाईँले जे काम गरे नि गिल्ट फिल हुँदैन क्या। अनि एउटा साइकोपाथिक र सोसियोपाथिक मान्छे, साइकोपाथिक मान्छेहरूको चाहिँ टेन्डेन्सी तपाईँ निदाउनु अगाडि हुन्छ नि त्यो एउटा बडी एकदम शान्त स्टेटमा, उनीहरूको त्यो सधैँ पिस शान्त स्टेटमा माइन्ड चलिरहेको हुन्छ क्या।
ए हो, साइकोपाथको चाहिँ। सोसियोपाथको चाहिँ कतिको डिफर गर्छ?
त्यो पनि डिफर गर्छ, त्यो हेरी हेरी हुन्छ। अब त्यो जेनरली अब हाई इन्टेलिजेन्स छ कि लो इन्टेलिजेन्स छ होइन, कोही कोही मात्रै हाई इन्टेलिजेन्ट हुने। त्यसमा फेरि तपाईँले त्यो सिरिजहरूमा देखाए जस्तो साइकोपाथ सोसियोपाथ हुन्छ, बबाल दिमागवाला हुन्छ, कतिजनालाई थाहै हुँदैन, 60 वर्षमा थाहा पाइरहेको हुन्छ ल मलाई त म त सोसियोपाथिक रहेछु भनेर।
ए
नर्मल एकदम एक्सट्रिम मान्छेलाई हो क्या, धेरैलाई थाहै हुँदैन क्या, त्यो थाहै हुँदैन। तर त्यो कोही कोही स्याडिस्टिक हुन्छ, कोही कोही हुँदैन, कसैले त्यो बाँचुन्जेल पनि थाहा हुँदैन होइन। हाम्रो समाजमा पनि तपाईँले देख्नु भएको छैन, तर there are lots of टन्नै छ मान्छेहरू, तपाईँ अलिकति एक्सन थाहा पाइँदैन कि यत्तिकै हेरेर सर्टेन एक्सनहरू हेर्नुभयो भने अब त्यो मास्किङ हुन्छ क्या। मास्किङ भनेको म सोसाइटीमा बस्न मैले यति गर्नुपर्छ भनेर मास्क गरेर हुन्छ, त्यो मास्किङले कभरअप पनि गरिदिरहेको हुन्छ। कसै कसैको चाहिँ लाइफ अलिकति डिफिकल्ट छ भने चाहिँ अनि उसले त्यो अलिकति इन्टेन्स बिहेभियरहरू गर्न थाल्छ र अनि सोसाइटीले रेकगनाइज गर्ने हो क्या त्यहाँ।
मैले डक्टर पिटरसनले कम्पेयर गरेको सुनेको थिएँ कि के भन्दाखेरि चाहिँ if you constantly cheat होइन, at what point are you not a psychopath भन्छ कि, किनकि you're constantly lying, you're constantly हुन्छ नि, इभन if you're like मैले it's not a big deal भन्दै गयो भने I'm not a sociopath अथवा साइकोपाथ भन्यो भने at what point you're not, किनकि तिमीले आफूले आफूलाई नै जुन चाहिँ लाइफ फिलअप गरेर भोइड फिलअप गरिरहेको छ, त्यो त टेन्डेन्सी त 10 वर्षपछि सेम कुरा गऱ्यो भने त you'll reach there at some point भन्ने छ नि त।
त्यही भएर त मैले तपाईँलाई अघि भने नि, इफ तपाईँले त्यो अडियन्सलाई नै एउटा एङ्गलबाट तपाईँको पार्टनरले रिपिटेडली चिट गरिरहेछ थाहा पाइ पाइ भने चाहिँ don't give them a chance, they don't deserve it. एकदम सिम्पल टर्ममा त्यो साइकोपाथीकै भनेर भन्न चाहिँ मिलेन होइन। तर कस्तो भन्दाखेरि चाहिँ हो नि, तपाईँको अर्काको बारेमा त्यति पनि नसोचिकन, गिल्टै फिल नगरिकन भिक्टिमाइज मात्र बनाएर आफ्नो इच्छा मात्र पुरा गरेर हिँड्न पाउँछ र कसैले? पाउँदैन नि त। त्यो त एकदमै रङ काम हो होइन। अनि अब त्यो अब अर्को पार्टनरले कसरी हेर्छ भन्ने कुरा हुन्छ क्या, हामीले यसै गर भनेर भन्न मिल्दैन नि त। अब गर भन्नु नि के भन्ने, मान्छेको आफ्नो आफ्नो बाध्यता हुन्छ, के हुन्छ होइन। तर अब भन्नु नै पर्दाखेरि चाहिँ त्यो आशा चाहिँ, एक्सपेक्टेसन चाहिँ नराख्नु, एक्सपेक्टेसन नराखे हुन्छ, केही हुनेवाला छैन। मल्टिपल टाइम छ भने चाहिँ।
No. So thank you so much sir होइन for coming on to the podcast. एकदम रमाइलो भयो होइन। म त अलिकति खासमा सबै कुरा सर्फेस लेभलमा छोएछ हामीले मोस्ट अफ the होइन। अब कुनै दिन तपाईँको फ्री भ्याउनु छ भने हामीले डिपमा पनि वुड लभ टु होइन।
हुन्छ, गरौँला नि अलि पछि।
अनि त्यसपछि मोर अफ मैले धेरै कुरा सिकेँ on what can be done, what is हुन्छ नि तपाईँले भने जस्तै के के हुन्छ सर्फेस लेभलमा सोसाइटीमा, अनि learn a lot. So thank you so much sir for coming on to the podcast.
धन्यवाद, बोलाउनु भयो होइन, आइयो अब ठिक छ, thank you very much.